अहिले साँच्चै राजसंस्था पुनर्स्थापना गर्ने हो भने यो सुवर्ण अवसर हो है, एकदम सुवर्ण अवसर भने।
सुवर्ण अवसर। आज त सङ्घीय संसदमै पनि चर्काचर्की परेछ।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु, फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने, सिंहासनमा त सम्भव छैन।
आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
प्रजातन्त्र पनि यदि निरङ्कुशतर्फ गयो भने फेरि राज संस्था पनि आउँछ भन्ने कुरा त्यो साइकलिङमा चल्छ होइन। कुनै कुरा बोल्नै नदिने, एक्लो त्यो पेर्लेर लाने।
याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ। खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ। खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ। संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको।
राज संस्था पुनर्स्थापना क्रममा धेरैले इन्डियन हाई क्लाससँग लिडरसँग कुरा गरेका छन् है, धेरैले आफ्नो सम्पर्क र सूत्रले भ्यासम्म कुरा गरेछन्। अनि त्यो सम्पर्कसँग कुरा गर्ने क्रममा के भनेको छ, पहिला तिमीहरूले आन्दोलन गर, दबाब सिर्जना गर्दा त्यसपछि के गर्नुपर्छ हामी गर्छौँ भनेका छन् रे है। त्यही भएर अहिले सबै आन्दोलन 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 भनेर हिँडेका छन्। जनतामा बेरोजगारको होइन, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, भ्रष्टाचार, यो जुन असन्तुलनलाई क्यास गर्छु र राज संस्था पुनर्स्थापन गर्छु भनेको छु। यो जुन भ्रष्ट नेताहरूलाई चाहिँ नि ठ्यान लाउने कोही चाहिँ व्यक्ति आइदिए चाहिँ हुन्छ जस्तो लागिरहेको छ उनीहरू चाहिँ त्यो है फेरि।
राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने।
यिनीहरूलाई कसैले ल्याएर थुनिदियो भने चाहिँ, ठोकिदियो भने चाहिँ म खुसी हुन्छु भन्ने खालको छ। किन युवाहरू त विद्रोही स्वभावको हुन्छ स्वाभाविक रूपमा।
हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो।
नेपालमा राज संस्था जानुको प्रमुख कारण भनेको अमेरिकन डिप स्टेट हो एक। जब ट्रम्प आइसकेपछि के भने अमेरिकन डिप स्टेटलाई त ट्रम्पले माइनस गर्दैछ अहिले। छैन, मेरो अध्ययनमा ट्रम्प भनेको रसियन प्रडक्ट हो है।
ट्रम्प रसियन प्रडक्ट भने अमेरिकाको प्रेसिडेन्ट रसियन प्रडक्ट हुन्छ त?
कसरी यस। अब तपाईँले भने मिखाइल गोर्बाचेभ अमेरिकन प्रडक्ट थियो, प्रमाणित भयो। र मिखाइल गोर्बाचेभसम्म आउन अमेरिकाको 70 वर्षको लगानी छ भन्थ्यो कि त्यहाँनिर। त्यो 70 वर्ष अगाडिदेखि प्लान बनाएको शक्ति राष्ट्र बनिराख्ने यस्ता दीर्घकालीन योजनाहरू या महायोजना बनिरहेको हुन्छ कि यो। अहिले ट्रम्पले जुन शैली अपनाउँदैछ नि, ट्रम्प आउनुभन्दा बाइडेन हुँदासम्म चाहिँ युक्रेन चाहिँ नि लाई सहयोग अमेरिका पूर्ण रूपमा गर्ने, अहिले ट्रम्प नगर्ने, मलाई पनि फाइदा दियो अनि म त गर्छु भन्ने अवस्था आयो नि होइन। ट्रम्प आएर सबभन्दा खुसी को देखेको छ भने रसिया हो नि देखेको हो। अहिले बहुध्रुवीयकरणको रसियालाई वकालत गरिरहेको छ नि, त्यसैको सपोर्ट चाहिँ नि ट्रम्पले गरिरहेको छ अहिले। यो बुझेको अवस्थामा या त ट्रम्पलाई लखेट्छ त्यहाँबाट, त्यहाँका जनताले, अमेरिकी जनताले लखेट्छ,
अमेरिकी जनताले, एक दिन अमेरिकी जनताले ट्रम्पलाई लखेट्छ,
ट्रम्पलाई लखेट्छ, यो बुझ्छ कुनै दिन।
अधिवक्ता सर्वज्ञराज नायज्यू हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै छु,
आराम हुन्छ सर? धेरै भयो है भेटघाट नभएको। अब नेपालको राजनीतिमा अहिले भूकम्प जस्तै गएको छ। एकातर्फ युएसएडको पैसा रोकिनु, एमसिसी स्थगित हुनु होइन, ट्रम्पले नै चाहिँ तपाईँको नेपालमा सङ्घीयता धान्नको लागि गएको पैसा चाहिँ यो फ्रड हो भनेर भन्नु होइन, त्यसमाथि पूर्व राजाको सन्देश आउनु। आज त सङ्घीय संसदमै पनि चर्काचर्की परेछ, सुनिहाल्नुभयो अघि तपाईँले होइन। तपाईँले हिजो एउटा गोष्ठीमा आफ्नो मन्तव्य प्रस्तुत गर्ने क्रममा चाहिँ राजसंस्था फर्किन सक्ने नसक्ने आधारहरू प्रस्तुत गर्नुभएको थियो होइन। अहिले जुन हिसाबले राजावादीहरू एकदमै उत्साहित भएर चरणबद्ध आन्दोलनको चाहिँ घोषणा गर्न अथवा त्यो आन्दोलनको लागि चाहिँ तयारीहरू गरिरहनु भएको छ नि, नेपालमा अब राजसंस्था फर्किन सक्ने आधारहरू कति देख्नुहुन्छ सर तपाईँ?
यस्तो के यो राज संस्था फर्किने नफर्किने भन्ने कुरा पनि राजनैतिक विषय हो। फेरि राजनीतिमा कुनै पनि कुराको सम्भावना हुन्छ, असम्भव भन्ने हुँदैन भन्ने हुन्छ। अनि पोलिटिकल यो साइकल हुन्छ नि, लाइफ साइकल जस्तै पोलिटिकल साइकलले त के भन्छ भने प्रजातन्त्र पनि यदि निरङ्कुशतर्फ गयो भने फेरि राज संस्था पनि आउँछ भन्ने कुरा त्यो साइकलिङमा चल्छ होइन।
ए, प्रजातन्त्र पनि निरङ्कुश भयो भने
त्योतर्फ यो भयो, अधिनायकवादी हाबी भयो होइन। जस्तै बङ्गलादेशमा एउटा पार्टीको अधिनायकवादी हाबी भएको थियो नि त, श्रीलङ्कामा भएको थियो नि त। अनि त्यस्तो अवस्थामा फेरि चाहिँ नि यो राजतन्त्र भएको मुलुकमा फेरि नभएको मुलुकमा फेरि प्रजातन्त्रपछि फेरि राजतन्त्र भन्ने कुरा त हुँदैन होइन। जहाँ राजतन्त्र छ त्यहाँ राजतन्त्र पनि निरङ्कुशताको कारणले जाने हो, तानाशाही प्रवृत्तिको कारणले जाने हो होइन। त्यो गएपछि प्रजातन्त्र छ, प्रजातन्त्र पनि यस्तै नेताहरूको निरङ्कुशता गयो, तानाशाही प्रवृत्ति बढ्यो भने होइन फेरि राजतन्त्र नै आउँछ भन्ने जुन पोलिटिकल थ्योरी पनि छ त्यो।
ए, नेपालमा पनि त आज एकजनाले के भन्नुभयो भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी अधिनायकवाद चलिरहेछ भन्नुहुन्छ कि?
त्यस्तै यो होइन, यो अहिले मैले यो अधिनायकवाद चलेको छैन भन्दा पनि के भन्दाखेरि आरोप लगाउनेले त्यो आफ्नो ठाउँमा छ, हामी आफैले पनि अनुभव गर्न सक्छौँ होइन। अहिले नै नेपालमा अधिनायकवादी त्यो तन्त्र चलेको छैन यो लोकतान्त्रिक अहिले अवस्थामा होइन। जस्तै हामीले सामान्य अहिले फेसबुकमा हुने विरोधलाई पनि सम्बोधन गर्ने गरेको छ नि। अहिले कुनै कुरा राज्यले कुनै कुरा गर्न खोज्यो अनि फेसबुकमै विरोध भएको आधारमा पनि फिर्ता लिएको पनि कतिपय छ नि होइन।
छ।
अब अधिनायकवादी भनेको तपाईँको त कुनै कुरा बोल्नै नदिने, एक्लो त्यो पेर्लिएर लाने, अहिले त्यो अवस्था अहिले आइसकेको छैन नेपालमा होइन।
होइन, जस्तो अहिले तपाईँ के देख्नुहुन्छ भन्नु त, जुन आन्दोलनको उदय हुनेवाला छ, आन्दोलन गर्दैछन्, अब हिजो त कता कता नग्न आन्दोलन पनि भयो अरे, अर्धनग्न आन्दोलन पनि भयो अरे होइन। यस्ता आन्दोलनहरूले राज संस्थालाई कति सहयोग पुर्याउँछ होइन? अब सङ्घीय संसदमा पनि यो कुराहरू उठ्न थालिसक्यो होइन। नेपालको जियोपोलिटिकल स्ट्याटस त तपाईँले एकदमै धेरै अध्ययन गर्नुभएको छ होइन, जियोपोलिटिक्समा तपाईँको एकदमै खुब रुचि पनि छ। यो जियोपोलिटिकल अहिलेको स्ट्याटसमा भारत होइन, उत्तर र दक्षिणले चाहिँ नेपाललाई कसरी हेरिरहेको छ, राज संस्थाको विषयमा कसरी हेरिरहेको छ, अलिकति व्याख्या गरिदिनुहोस् सर।
मैले हिजो यो कार्यक्रममा पनि यो कुरा राखेँ होइन। अब अहिले साँच्चै राजसंस्था पुनर्स्थापना गर्ने हो भने यो सुवर्ण अवसर हो है, एकदम सुवर्ण अवसर भने।
सुवर्ण अवसर।
हुन त धेरै पटक आइसकेको छ, कहिले पनि क्यास गर्न सकेन, त्यो क्यास गर्ने आइडिया नभएर हो कि नबुझेर हो होइन। यो किन सुवर्ण अवसर हो भने नेपालमा राज संस्था जानुको प्रमुख कारण भनेको अमेरिकन डिप स्टेट हो एक है।
डिप स्टेट भनेर चाहिँ के हो?
अमेरिकन डिप स्टेट भनेको के भने राज्य शक्तिभन्दा बाहिरका मानिसहरूले त्यो राज्य शक्तिलाई प्रयोग गरेर त्यो गरिन्छ भने डिप स्टेट भनिन्छ त्यसलाई।
अनि अमेरिकन डिप स्टेटको चाहिँ कसरी हात छ नेपालमा राज संस्था जानु?
जस्तै अमेरिकन डिप स्टेटको लागि अहिले ट्रम्पले माइनस गरिरहेको छ। अमेरिकन डिप स्टेट भनेको विशेष त त्यहाँका उच्च वर्ग र स्पेसली सिआइएले चलाउँथ्यो अमेरिकन डिप स्टेट होइन। जस्तै भारतमा भारतीय जुन इन्डियन डिप स्टेट थियो नि, त्यहाँका साउथ ब्लकले चलाउँछ, चलाउँदै आएको छ अहिले पनि हो। जब ट्रम्प आइसकेपछि के भने अमेरिकन डिप स्टेटलाई त ट्रम्पले माइनस गर्दैछ अहिले।
अनि डिप स्टेट भनेर चाहिँ के हो, त्यसको व्याख्या गर्नुहोस् न।
मैले भने डिप स्टेट भनेको के हो भने जुन राज्यको शक्ति हुन्छ नि, राज्य सञ्चालन चाहिँ लिगल शक्ति भनौँ हामी, जो चुनावबाट जितेर आए होइन, राष्ट्रपति हुन्छ होइन, तिनीहरूभन्दा फरक राज्यको त्यो चाहिँ नि नर्मल वेबाट नआइकन, इलेक्सन मेथड या त्यो नआइकन त्यो राज्य शक्तिलाई चाहिँ नि बाहिर व्यक्तिहरूले प्रयोग चलाउँछन् के।
त्यो चलाउन सक्ने व्यक्तिहरू को हुन् त? जस्तो
जस्तै अमेरिकाको कुरा गर्दा सिआइए हो, सिआइए मुख्यतः सिआइए डिप स्टेटको स्टेक होल्डर त्यहाँको सिआइएले अरू पनि हुन्छ,
सिआइए मात्रै होइन, त्यहाँ त तपाईँको जस्तो एलिट वर्गहरूलाई चाहिँ विशेष गरी डिप स्टेट भन्ने गरिन्छ होइन।
अनि एलिट वर्ग हुन्छ। हो हो,
अमेरिकाको हकमा कुरा गर्दाखेरि ठुला ठुला तपाईँको बिजनेसम्यानहरू होइन, बिजनेस ओनर्सहरू, अनि तपाईँले भने जस्तै सिआइए त्यसमा इन्भल्भ होला होइन।
संसारमा यो छ फेरि
तर तपाईँले के भन्नुभयो भने अमेरिकाको डिप, ठिक छ, अमेरिकाको डिप स्टेटले चाहिँ नेपालको राजतन्त्र हटायो भन्नुभयो क्या।
ब्युरोक्राट्सहरू हुन्छ अहिले।
तर नेपालको राजतन्त्र हटाएर त अमेरिकाको डिप स्टेटलाई भन्दा नेपालको डिप स्टेटलाई फाइदा पुगेको छ। हिजो झोलिम के भन्छ लोटा बोक्नेहरू बिलियनर भएको त नेपालका डिप स्टेट छन्। अनि नेपालको डिप स्टेट छोडेर तपाईँ अमेरिकाको डिप स्टेटले चाहिँ नेपालको राजतन्त्र हटायो भन्दा चाहिँ अलिक पत्याउँदैन कि जस्तो लाग्यो मलाई चाहिँ।
अमेरिकन यहाँ सुन्नुहोस्, त्यो यो नेपालको डिप स्टेटवालाहरूलाई त थोरै सानो फाइदा हो क्या त्यो,
सो फाइदा कसलाई भयो हेर्नुहोस् न, तपाईँ प्रफिट हेर्नुहोस् न, प्रफिट लसको गेन सानो हो त, बिलियन्स अफ डलर, बिलियन्स अफ डलरमा।
आर्थिक होला सायद होइन। तर अमेरिकन डिप स्टेटको त त्यो आर्थिक फाइदा भन्दा पनि उनीहरूको के छ भने अमेरिकन डिप स्टेटको संसारमा जुन शक्ति रहने होइन, शक्ति रहने क्रममा नेपालको राज संस्था किन उनलाई बाधक छ भने उनीहरू एसियन कन्ट्रीमा साउथ ब्लकमा, स्पेसली साउथ ब्लक भन्दा पनि एसियन कन्ट्रीमा चाइनालाई वाच गर्न चाहन्थ्यो, कन्ट्रोल गर्न चाहन्छ, रियालिटी है फेरि हो। यहाँ राज संस्था रहेसम्म त्यो चाइनिजलाई वाच गर्न र कन्ट्रोल गर्न गाह्रो भयो।
त्यो चाहिँ जेनरल पब्लिक बुझाइ भनौँ न।
होइन, त्यो जेनरल पब्लिक बुझाइ मात्र होइन, विश्व शक्ति रहिरहनुको लागि चाइनालाई रोक्न सकेको अवस्थामा त अमेरिका विश्व शक्ति रहिरहने हो नि त।
खोइ त आज चाइनालाई रोक्नुको लागि त ट्रम्पले त केही गरेन नि त।
अब मैले अहिले इन्फर्मल्ली भने अब ट्रम्पको जुन आगमन शङ्कास्पद छ क्या है, मेरो अध्ययनमा अहिलेसम्म है, मैले त्यसमा फाइनल त गरेको छैन, मेरो अध्ययनमा ट्रम्प भनेको रसियन प्रडक्ट हो है।
ट्रम्प रसियन प्रडक्ट भने अमेरिकाको प्रेसिडेन्ट रसियन प्रडक्ट हुन्छ त?
कसरी यस, अब तपाईँले भने मिखाइल गोर्बाचेभ अमेरिकन प्रडक्ट थियो, प्रमाणित भयो। यो शीत युद्ध चाहिँ कोल्ड वारमा होइन, युद्ध हुँदाखेरि ध्वस्त एकले अर्कोलाई शक्ति राष्ट्रलाई ध्वस्त गर्ने या आफू शक्ति राष्ट्र कायम राख्न अर्को शक्ति राष्ट्र बन्न सक्ने बनेकालाई माइनस गर्नु थियो भने त्यति बेला रसियालाई कसले टुक्रायो भन्दाखेरि मिखाइल गोर्बाचेभ प्रयोग गरेर चाहिँ रसियालाई टुक्राएको होइन, हो नि। र मिखाइल गोर्बाचेभसम्म आउन अमेरिकाको 70 वर्षको लगानी छ भन्थ्यो कि त्यहाँनिर, त्यो 70 वर्ष अगाडिदेखि प्लान बनाएको
70 वर्ष
अगाडि विश्व भू राजनीतिमा शक्ति राष्ट्र बनिराख्ने क्रममा यो शक्ति राष्ट्रमा आउन सक्ने, कम्प्युटरमा आउन सक्नेलाई रोक्न हो, शक्ति राष्ट्र बनिराख्ने यस्ता दीर्घकालीन योजनाहरू या महायोजना बनिरहेको हुन्छ कि यो षड्यन्त्र भइरहेको हुन्छ कि त्यो हो। त्यस्तै रसियालाई टुक्राउने क्रममा त्यति बेला एउटा त रसियन त्यो हो नि फ्याक्टर हो नि त शक्ति राष्ट्रकोमा त्यति बेला हो। त्यो टुक्राउने क्रममा मिखाइल गोर्बाचेभ अहिले तपाईँ मानस अहिले तपाईँले देख्नुभएछ ट्रम्प पहिलो कार्यकालमा निर्वाचित हुँदा रसियनहरूको ह्याकर्सहरूको सहयोगले जितेको भन्ने त आरोप छ नि, हुँदैछ नि, हुँदैछ नि होइन।
आरोप छ,
अहिले ट्रम्पले जुन शैली अपनाउँदैछ नि, पुटिनका जुन सल्लाहकार छ नि अलेक्जेन्डर डुगिन, उहाँको फोर्थ पोलिटिकल थ्योरी भन्ने छ है, फेरि राष्ट्रवाद हो त्यो चाहिँ, पहिला आफू बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ हो, अनि अब अनि मात्र अरूतिर गर्न सकिन्छ भन्ने जुन थ्योरी छ नि, आज त्यही थ्योरीलाई ट्रम्पले अँगालेको देखिन्छ स्पष्ट रूपमा
हजुर, थ्योरी नै उसको
हो। ट्रम्प आउनुभन्दा बाइडेन हुँदासम्म चाहिँ युक्रेन चाहिँ नि लाई सहयोग अमेरिका पूर्ण रूपमा गर्ने, अहिले ट्रम्पले नगर्ने, मलाई पनि फाइदा त अनि मात्र गर्छु भन्ने अवस्था आयो नि होइन। चाइनाले जुन चाइनाबाट निर्यात गरिरहेको विशेष खनिजहरू छ नि, त्यो चाइना रोक्ने भन्ने पोलिसी अपनाएपछि, किनभने ट्रम्पले जुन ट्याक्स राख्ने लगाउने भनेको छ नि, त्यहाँबाट आयात हुने निर्यात हुने वस्तुमा, चाइनाबाट आयात हुने वस्तुमा ट्याक्स लगाउने भने त्यसलाई च्यालेन्ज स्वरूप, इन्काउन्टर स्वरूप म पनि निर्यात गर्दिनँ भन्ने भनौँ न, यो जुन विशेष खनिज पदार्थ हो होइन।
चाइनाले पनि ट्यारिफ लगाउने भनिसक्यो।
त्यो भनेपछि के भयो भने उसले अब त्यो चिज सबै मलाई के भयो युक्रेनबाट चाहिन्छ भनेछ, 5 खरबको मलाई चाहिन्छ भनेछ, मेरो लगानी अनुसार 5 खरबको रिटर्न चाहिन्छ भनेछ उसले होइन, त्यो खनिज पदार्थहरू दिन्न भनेर भन्दाखेरि जेलेन्स्कीले होइन हो, तिमी असफल नेता हो, ए तिमी एउटा कलाकार, हास्य कलाकार चाहिँ राम्रो हो, तिमी असफल नेता हो भन्ने भन्थ्यो होइन, तिमीलाई हटाउनुपर्छ, चुनाव गरेर हटाउँछु भन्ने पनि गयो नि त्यहाँ त, सहयोग नगर्ने कुरा आफ्नो ठाउँमा छ। अहिले ट्रम्प आएर सबभन्दा खुसी को देखेको छ भने रसिया हो नि देखेको हो।
जस्तो यो एउटा कुरा नि, कुनै पनि देशको फरेन पोलिसी नेपालको जस्तो हुँदैन होइन।
छैन,
नेपालको एउटा दल सत्तामा आउँदा फरेन पोलिसी एउटा हुन्छ, अर्को दल सत्तामा आउँदा फरेन पोलिसी अर्को हुन्छ। विशेष गरी शक्ति राष्ट्रहरूको फरेन पोलिसी त यति धेरै ओपन हुँदैन, ट्रम्पले जे गरिरहेछन् त्यस्तो खालको ओपन डिप्लोमेसी त हुँदैन।
हो।
तर ट्रम्प आए पछाडि सबै छताछुल्ल पारिरहेका छन्, फरेन एडहरूमा चाहिँ ब्यान लगाइरहेका छन्। अब नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन अन्तर्गत आउने पैसाहरू समेत पनि स्थगित भयो, युएसएड मार्फत आउने पैसाहरू स्थगित भयो, अब युएनलाई दिने फन्डिङ स्थगित होला, डब्लुएचओलाई दिने फन्डिङ स्थगित होला होइन। यो सबै गर्दाखेरि नि युएस फरेन पोलिसी त टोटल कोल्याप्समा जान्छ।
होइन?
यस,
र अमेरिकाको हेजिमोनी त कायम हुन सक्दैन, America as a super power त रहिरहन सक्दैन होइन।
हो हो हो
यसले सबैभन्दा ठुलो घाटा त अमेरिकालाई छ।
छ।
अहिले मान्छेहरू पुरै नाचिरहेछन्, हाँसिरहेछन् होइन, रमाइलो मानिरहेका छन्, ट्रम्पले ठिक गरे भनिरहेछन्, तर वास्तवमा यसको सबभन्दा बेसी घाटा त भोलि अमेरिकालाई हुन्छ होइन।
म के
यो कारण चाहिँ तपाईँले भने जस्तै रसियनहरूको प्रोडक्ट भएको कारणले उनले अमेरिकालाई चाहिँ हार्म गर्नकै लागि यो गरिरहेको छन् भन्न खोज्नु भएको।
यस, अब विश्व शक्ति राष्ट्र अहिले बहुध्रुवीयकरणको रसियालाई वकालत गरिरहेछ नि, त्यसैको सपोर्ट चाहिँ नि ट्रम्पले गरिरहेछ अहिले। हो, एक ध्रुवीय हुनु भन्दैन, एक ध्रुवीय शक्ति राष्ट्र हुनु भन्ने जुन रसियाको मान्यता छ नि, बहुध्रुवीय हुनुपर्छ भन्ने कुरालाई त्यही अहिले जुन रूपमा शक्तिमा रहेको अमेरिका यो प्रक्रियाले त शक्तिमा रहँदैन स्पष्ट रूपमा हो। नरहेपछि के भयो भन्दाखेरि रसियाको जुन अहिलेको बहुध्रुवीयकरणको जुन छ नि त्यो त इस्टाब्लिस भयो नि। त्यो कारणले गर्दा यो बुझेको अवस्थामा या त ट्रम्पलाई लखेट्छ त्यहाँबाट, त्यहाँका जनताले, अमेरिकी जनताले लखेट्छ,
अमेरिकी जनताले भनेपछि एक दिन अमेरिकी जनताले ट्रम्पलाई लखेट्छन्।
ट्रम्पलाई लखेट्छ, यो बुझ्छ कुनै दिन। अहिले अमेरिकन जनता के भने एकदम पोलिटिक्समा एकदम हामी नेपाली जस्तो इन्ट्रेस्ट नराख्ने भएको कारणले गर्दा त्यो भइरहेको छैन। जब अमेरिकनहरू कमजोर बन्दै जान्छ नि, विश्व शक्ति राष्ट्र रहेको अवस्थामा त अमेरिकनलाई धेरै ठाउँमा गाह्रो छ
अहिले सरसर्ती हेर्दाखेरि के भने अमेरिकाले दिने पैसा रोक्यो, अब अमेरिकाको नागरिकहरूले चाहिँ त्यसबाट बेनिफिट पाउँछन् भन्ने जस्तो छ, तर अमेरिकाले जति दिन्थ्यो त्यसको डबल त लिएर पनि जान्थ्यो नि त।
स्वाभाविक रूपमा।
जस्तो उसले त जुनमा दिँदा पनि यो अमेरिकन ट्याक्स पेयरको पैसा हो, यो चाहिँ अमेरिकन ट्याक्स पेयरको बेनिफिटको लागि प्रयोग हुन्छ भनेर लेखेकै छ मिलेनियम च्यालेन्जमा होइन, एमसिसीमा। भनेपछि त्यसबाट जति दिन्थ्यो उसले त्यति त लिएर जाने उसको बाध्यता छ।
स्वाभाविक। ए बाबा, तपाईँले यो अमेरिका जाने भिसाको क्रममा नेपालीले तिर्ने पैसा मात्र नेपालले फिर्ता दियो भने धेरै हुन्छ क्या त्यो।
भिसाको फ्री मात्रै है, एकजनाकै कति $240 कति $200 $240 कति छ के अरे।
त्यो भिसा फी कति उठ्छ वार्षिकमा होइन? अमेरिकाले नेपाललाई दिएको भन्दा पनि एक प्रकार लिएर गएको बढी देखिन्छ क्या अहिले हिसाब गर्ने हो भने। अघि भने जति अनुदान दिएछ, जति सहयोग रूपमा दिएको छ, त्यसको 70% जान्छ जो जुनसुकै राष्ट्रले दिएको अनुदान पनि फेरि त्यसमा। अब ऋण दिएको छ भने त ब्याज पनि जान्छ होइन, प्लस ब्याज पनि तिर्नु पऱ्यो नि। त्यही भएर यो जुन अमेरिकनले या ट्रम्पले जुन गर्दैछ नि, हेर्दाखेरि राष्ट्रवाद राष्ट्रको लागि ठिक हो, उसले राष्ट्रिय अर्थतन्त्रलाई बचाउने क्रममा यो पोलिसी अपनाए आफ्नो ठाउँमा छ होइन, ठिक होला त्यो, उसको राष्ट्र पहिला बचाउनु त पऱ्यो नि।
ठिक छ, अब त्यसलाई त्यही नै हामी ड्रप गरौँ। जस्तो हामी के आउँदै थियौँ भने नेपाललाई चाहिँ मतलब ऊ बनाएर भनौँ न बेस बनाएर चाहिँ चाइनालाई ब्लक गर्न चाहन्छ भन्ने तपाईँको स्टेटमेन्ट थियो। त्यसमा चाहिँ अहिले ट्रम्पले त यसलाई त ओभरल्याप गरिदिए होइन, यस्ता एजेन्डाहरूलाई त उसले ओभरल्याप गरिदिए। र यो जो जियो पोलिटिकल सिचुएसनमा अहिले नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्ने जियो पोलिटिकल
मैले अब स्वर्णिम अवसर भने यो कारण के भने अहिले ट्रम्प आफैले अमेरिकन डिप स्टेटलाई माइनस गरेको अवस्था छ होइन। त्यसको असर कसलाई परेको छ भने भारतमा परेको देखिन्छ हो, भारतको चुनाव परेको देखिन्छ, देखियो हो। भारतको चुनावमा पनि मोदीलाई हराउन पैसा खर्च गरेको रहेछ भन्ने कुरो त आयो, बाहिर आयो।
मोदीलाई हराउन हो कि काङ्ग्रेसलाई हराउन हो त्यो कुरा चाहिँ बाहिर आएको छैन है, यसरी भन्न मिल्दैन नि होइन।
नै स्पष्ट त्यहाँ मोदीलाई नै
जर्ज सोरोसले चाहिँ हामी मोदीलाई हराउन भनेर उनले के भन्छ बोले, तर युएसएडले दिएको पैसा त भोटर्सहरूलाई चाहिँ तपाईँको म्यानिपुलेसन गर्न अथवा भोटिङ बढाउनको लागि भनेको छ।
हो।
त्यो सत्तापक्षलाई दियो कि प्रतिपक्षलाई दिएको भन्ने कुरा त अहिले त्यहाँ विवाद छ नि त सर, हामीले भन्न मिलेन नि।
त्यहाँ धेरै हदसम्म के छ, तपाईँको अमेरिकन डिप स्टेटसँग इन्डियन डिप स्टेट पनि नजिक छ रियालिटी है। नेपालमा अहिले राज संस्था नचाहने भनेको इन्डियन डिप स्टेट हो, साउथ ब्लक हो नेपालमा
यो साउथ ब्लकलाई मात्रै डिप स्टेट भन्न मिल्दैन कि सर।
नै।
तपाईँले जस्तो मलाई के भने यहाँ एक दुईजना मान्छेहरूले डिप स्टेट भन्ने शब्द भर्खर भर्खर सुनेछन् अनि तिनीहरूले पुरै प्रयोग गरेका छन्। तपाईँले भने जस्तो यो सेक्युरिटीमा काम गर्ने अथवा भनौँ नेसनल सेक्युरिटीमा काम गर्ने एजेन्सीहरू डिप स्टेटको एउटा पार्ट होला क्या, तर तिनीहरू मात्रै फुल डिप स्टेट होइन नि त।
हो होइन, मैले भने टोटली मैले टोटली साउथ ब्लक नै इन्डियन डिप स्टेट म भनेको छैन है मेरो।
जस्तो नेपालको हकमा तपाईँ हेर्नुहोस् न, यहाँ सरकार कसले बनाइदियो? सरकारको मध्यरातमा 7 बुँदे एग्रिमेन्ट कसले गराइदियो?
हो यो
एउटा व्यापारीले गराइदियो नि, यो कुरा थाहा छ है।
अनि यो त्यो व्यापार त पात्र हो नि सर, त्यो त्यसैले गराएको होइन होइन, उस कहाँ गरेको हो, उसको विश्वासिलो ठाउँ कहाँ छ भन्दाखेरि न
सुन्नुहोस् न, तर सुन्नुहोस् न, सरकार बनेर फाइदा कसलाई भयो? यो सर
अपर्ची उसले पनि लिएको होला, उसले पनि लिएको छ,
अनि तपाईँ के भन्छ साउथ ब्लकलाई मात्रै अब त्यो सुन्नु, यो सरकार बनेर इन्डियाको साउथ स्टेटलाई कति के भन्छ उसलाई कति फाइदा भयो, इन्डियालाई कति फाइदा भयो, कि नेपालको चाहिँ तपाईँको यी व्यापारीहरूलाई कति फाइदा भयो, कसलाई चाहिँ डिप स्टेट भन्ने कि?
लिएकै छ। जस्तै कसले नै यो अहिले बनेको सरकार चाहिँ नि इन्डियन डिप स्टेटको चाहना अनुसार बनेको होइन, यो क्लियर हुनुहोस् तपाईँ, मैले पहिला पनि भनिसकेको छु है। अहिले बनेको सरकार अमेरिकन डिप स्टेटको चाहना बनेको यो
तर तपाईँले भन्नुभएको थियो यसमा इन्डियन के भन्छ साउथ ब्लकको पनि यसमा एग्री छ, उसले यदि नचाहेको भए ओली प्रधानमन्त्री बन्दैन थिए, देउबा बन्थे भन्नुभएको थियो।
हो। अनि मैले के भने यसमा उनीहरूको डिजाइन उनीहरूको होइन, उनीहरूको समर्थन हो। किन भन्दाखेरि यो चाइनासँग बिआरआई जुन सम्झौता भयो नि होइन, सम्झौता गर्नेवाला थियो नि त त्यति बेला प्रचण्डले, त्यसलाई रोक्ने क्रममा त्यो रोक्ने सबभन्दा पहिलो इन्ट्रेस्ट कसको भन्दाखेरि तपाईँको अमेरिकाको नै हो, त्यति बेलाको डिप स्टेटको है, अमेरिकन डिप स्टेटको हो त्यति बेला।
पनि डिप स्टेटलाई चाहिँ के भन्छ त्यो बिआरआई रोक्नुपर्ने कारण के हो भनेको मैले नबुझेको।
एउटा के भन्दा सबभन्दा ठुलो
जस्तो अझै मैले बुझेको चाहिँ डिप स्टेट भनेको चाहिँ एउटा गिरोह हो होइन, एलिट वर्गहरूको गिरोह हो, जसले तपाईँले भने जस्तो सत्ता चलाउने मुखौटा एउटा हुन्छ र भूमिगत रूपमा चाहिँ सत्तालाई म्यानिपुलेसन गरेर त्यसबाट फाइदा लिनेहरूलाई डिप स्टेट भनिन्छ।
यस यस
मैले बुझेको नेपालको हिसाबमा चाहिँ उति बेला एउटा भूमिगत गिरोह हो भनिन्थ्यो क्या, सत्ता सरकार दरबारले चलाउँछ तर अर्को दरबारलाई चाहिँ भूमिगत गिरोहले चलाउँछ भन्थ्यो नि, हो त्यो भूमिगत गिरोहलाई चाहिँ डिप स्टेट भन्ने हो मैले बुझेको सोझो अर्थ।
यस यस
तर अब तपाईँले चाहिँ खालि त्यो के भन्छ सेक्युरिटीको मान्छेलाई होइन, नेसनल त्यो एजेन्सीहरूलाई मात्रै तपाईँले डिप स्टेट भन्नुभयो, उनीहरूको मात्रै हात कति हुन्छ?
होइन होइन, त्यो तपाईँले भने चाहिँ यो व्यापारी वर्ग पनि के टप व्यापारी वर्गहरू पनि हुन्छ यसमा, यो डिप्टेसनमा।
जस्तो अहिले फाइदा कसलाई भएको छ त्यो, यदि त्यो सरकार बनाउनेमा उनीहरूको हात थिएन भने त्यो पाथिभरामा केबल कार चाहिँदैन भन्नेहरूलाई बड्याङ बड्याङ गोली हान्न किन जरुरत थियो?
त्यो त्यहाँसम्म डिप स्टेटको कुरा नगरौँ होइन।
यो सरकार बनाउनको लागि यदि हात थिएन भने तपाईँको अहिले यो नेसनल आइडी के अरे हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गर्नुपर्ने कारण के थियो? किनभने फाइदा त जसले एग्रिमेन्ट गराइदियो उसलाई फाइदा भयो, कम्पनी उसको।
होइन यो कसो भने राष्ट्रिय परिचय पत्रको मैले विषयमा म पनि सामेल थिएँ त्यो मुद्दा गर्ने क्रममा। म अन्तिम बहसको विषयमा हल्का सिनेरियो भन्छु है फेरि।
हजुर प्लिज।
अब यसमा अदालतलाई पनि म्यानिपुलेट गरियो होइन, मैले आफैले भोगेको देखेको कुरा हो होइन। अनि अदालतले पनि पहिल्यै सङ्केत गरिसकेको थियो कि यस्तो चाहिँ नि फैसला दिन्छु भनेर। किनभने त्यहाँनिर के भन्यो भने यो जुन अन्तिम त्यो बसको जुन पेशी तोक्यो नि, त्यो किन तोक्यो, कहिले तोक्यो भन्दाखेरि एउटा कन्फरेन्स हुँदै थियो हो बाहिर, त्यसमा सामेल हुनको लागि जुन नेपालको तर्फबाट प्रतिनिधि जानुपर्ने होइन। अनि त्यो कुरा बेन्चमा राखे, फलानामा हामी जवाबदेहिता दिनुपर्ने छ श्रीमान भनेर राखे, त्यसमा हामी पनि जानुपर्छ भनेर चाहिँ नि अदालतले पनि भने कि त्यो भन्नु हुने थियो कि थिएन I don't know है। फेरि जहाँसम्म लाग्छ मलाई भन्नु हुने थिएन जस्तो, बेन्चले त भन्नु नहुने जस्तो लाग्छ। हामी पनि त्यो सम्मेलनमा जानुपर्छ भनेको, हामी पनि जवाबदेही छौँ भनेको क्या त्यसमा होइन। त्यहाँ जाने क्रममा उसले इन्डाइरेक्टली के भन्यो भने त्यहाँ जाने क्रममा यो राष्ट्रिय परिचय पत्र कार्यान्वयन किन रोक्यो भन्दा अदालतले गरेर रोक्यो, हामी भनिदिन्छौँ, तपाईँहरू जवाब दिनुहोस् भन्ने स्टाइलले उसले घुमाएर भन्यो। त्यहाँ अदालतको जो प्रतिनिधि जान्छ नि उसलाई त सोध्छ किन रोकेको यो राष्ट्रिय परिचय पत्र, अहिले जुन ग्रे स्केलमा पऱ्यो भन्ने आइरहेछ नि सम्पत्ति सुध्रिएको कारणले हो। त्यहाँ के भन्यो भने राष्ट्रिय परिचय पत्र जारी नगरेको अवस्थामा, अनिवार्य नगरेको अवस्थामा हामी त्यही ग्रे स्टेटमा पर्छौँ भन्ने सम्म बहस भयो त्यहाँ
खोइ त अहिले जारी गरेर के भयो त?
हो। अब यो झुटो बहस भयो त्यहाँ है फेरि त्यहाँनिर। अब राष्ट्रिय परिचय पत्र किन भन्दाखेरि मैले यो विषयमा धेरै पटक पनि भनेको छु, राष्ट्रिय परिचय पत्र भनेको अहिलेको समय भनेको डाटा र इन्फर्मेसनको कुरा हो नि। जोसँग बढी डाटा छ ऊ शक्ति राष्ट्र हो, शक्तिशाली हुन्छ।
अनि यस्तो त्यो डाटा भने यस्तो डाटा हुँदैमा कोही शक्तिशाली हुँदैन, तर के भने शक्ति राष्ट्रहरूले प्रोडक्ट बनाउँछ, त्यो प्रोडक्ट बेच्ने भनेको हामी जस्तो गरिब राष्ट्रहरूलाई जब उनीहरूसँग डेटा हुन्छ, हाम्रो के भन्छ बिहेभियर अनुसारको, हाम्रो जरुरी अनुसार र हामीलाई जरुरत भन्दा पनि हाम्रो हेबिट, हाम्रो हामी के कुरामा रमाउँछौँ त्यो अनुसारको प्रोडक्ट बनाउँछ, हामीलाई बेच्छ।
त्यो डाटा चाहियो त्यसको लागि। अब तपाईँ
अब नेपालको संविधानले के भनेको छ भने नेपालको संविधानले गोपनीयताको हक भनेको छ।
यस अब यहाँ म आउँछु, मैले बहसको क्रममा यो उठाएँ होइन। अब त्यो बेन्चमा हामीले बहस गर्ने क्रममा मलाई जहाँसम्म प्रधान न्यायाधीशबाट के प्रश्न भयो भने के उहाँले रुलिङ गर्नुभयो भने यो डाटा लिएर के फरक पर्छ भन्ने कुरा गरे क्या।
ल त्यसो विदेशीहरूले डाटा किन दिँदैन?
मैले के भने डाटाको विषयमा अदालत सेन्सिटिभ छ है। यो कुरा के भन्दाखेरि हामीले यो जुन पासपोर्ट छपाईको, एमआरपी पासपोर्ट छपाईको विषयमा छ नि, त्यहाँ त्यस बेला अन्तरिम जारी भएको थियो होइन, इन्डियनलाई पहिला दिन लागेको थियो नि त त्यति बेला, हो दिनु हुँदैन भन्ने कुरामा अन्तरिम जारी भएको थियो। सेन्सिटिभ छ। हामीभन्दा पनि अदालतै म सेन्सिटिभ बढी देख्छु। डाटा भनेको यस्तो चिज हो कि जसको अहिले तपाईँले यो व्यापारीको लागि मात्र होइन क्या, अमेरिकन स्पेसल अमेरिकनहरू है, युरोपियनभन्दा अमेरिकनहरू यो डाटा मार्फत यति खेल्छन् कि तपाईँलाई वाच गर्नु पर्यो भने होइन। अब एउटा देख्नुभयो तपाईँले पेजर पड्केको कुरा देख्नुभयो नि होइन, पेजरको कुरा देख्नुभयो नि, लेबनानमा जुन पेजर पड्क्यो होइन, इजरायलले पड्काइदियो होइन, इजरायल पेजर पड्काएको थाहा छ नि तपाईँलाई, हिजबुल्लाको।
हिजबुल्लालाई।
अब त्यो हिजबुल्लाले पड्काउने क्रममा यिनीहरूसँग यस्तो एकुरेट डाटा रहेछ कि हो, जसले धेरैले बोकेको थियो त्यो पेजर, जो हिजबुल्ला थिए नि तिनीहरूको मात्र पड्क्यो एकुरेट डाटा। जस्तै अमेरिकाले जुन आतङ्कवाद विरुद्ध गतिविधि गर्ने क्रममा यो मुस्लिम कन्ट्रीहरूमा छ नि, स्पेसली अफगानको कुरा गर्दा जसले मोबाइल बोकेको छ नि, जो आतङ्ककारी हो नि, त्यो मोबाइलको आधारमा के गर्यो भन्दाखेरि रकेट प्रहार गर्थे। तपाईँलाई थाहा छ यो कुरा? मोबाइलको आधारमा रकेट प्रहार गर्थे। त्यही भएर यो जो हमासदेखि लिएर हिजबुल्लाहरूले मोबाइल भन्ने चिज नै ब्यान गर्यो, बोकेनन् उनीहरूले।
त्यही भएर त पेजर बोकेको।
अनि पेजर बोक्न थाले। जब पेजर बोक्न थाले भनेपछि उनीहरूले पहिल्यै के डिजाइन गर्यो हो, जुन पेजर आफै पड्किने होइन, त्यसमा केही तत्त्व राखेपछि त्यो ब्याट्री चाहिँ होइन रेडिएसनले गर्दा त्यो पड्किने हो होइन,
एउटा ब्याट्री चाहिँ बम राखेर पठायो उनीहरूले।
होइन। अब ब्याट्रीमा भयो त्यो केमिकलले एक्टिभ हुने क्या, त्यो रेडिएसन मार्फत एक्टिभ हुने त्यो होइन, त्यो सिस्टम। अहिले मैले त्यहाँ बसको क्रममा के भनेको छु भने तपाईँ हामीले अहिले बोकेको मोबाइल नै हाम्रो लागि बम हो क्या, रियालिटीमा भन्ने हो भने हो। त्यो मोबाइलले पनि हामीलाई स्पाई गरिरहेको छ नि
यो कुरा खोइ आएन त, सामाजिक सञ्जाल नियमन ऐनमा आएन त, के अरे त्यो विधेयक ल्याउँदैछ नि,
हो। अहिले त्यो मोबाइलले तपाईँ हामी के कुरा गरिरहेछौँ सुन्न सक्छ चाह्यो भने, किनभने सुनिरहेको हुन्छ।
सुनिरहेछ त।
तपाईँ यसको लागि के गर्नुहोस् है, तपाईँहरू दुई चारजना बसेर केही विषयमा कुरा गर्नुहोस् है, केही प्रडक्टको विषयमा कुरा गर्नुहोस्, मोबाइल चलाउनुहोस्, त्यो प्रडक्ट ठ्याक्क एडमा आइरहेको हुन्छ, हेर्नुभएको छ, फेसबुकमा आइरहेको हुन्छ या कुनै कोमा एडमा आइरहेको हुन्छ, हेर्नु त्यो गर्नुभएको छ तपाईँहरूले?
फेसबुकमा आइरहेको हुन्छ। गरेँ मैले धेरै पटक मैले याद गरेको छु।
कुनै प्रडक्टको विषयमा तपाईँ कुरा गर्नुहोस्, परिवारमा बसेर कुरा गर्नुहोस् है, अनि त्यो कतिपय त्यसको एक दुई घन्टा त्यहाँ भोलिपल्ट नै त्यो आउनु सुरु हुन्छ,
हो त।
एड आउनु सुरु हुन्छ। त्यो भनेको स्पाई भइरहेछ नि त, तपाईँ कुरा सुनिरहेछ, त्यो मोबाइलमा तपाईँ कुरा सुन्न सक्छ, भिडियो खिच्न सक्छ, थाहा छ नि।
यो कुरा त मैले अस्ति उठाएको थिएँ, यही सामाजिक सञ्जाल नियमन जुन विधेयक ल्याउँदै थियो यसमा सबै चिज छ, तर यो कुरा हाम्रो डाटा प्राइभेसीको कुरा चाहिँ किन यसमा इन्क्लुड भएन भनेर मैले भनेको थिएँ। अलिकति सानो बुँदामा डेटा कतिसम्म प्रयोग गर्ने भनेर त रहेछ, तर पनि त्यसलाई चाहिँ विस्तारित रूपमा तपाईँको अभिव्यक्ति स्वतन्त्रता मात्रै हनन गर्ने हिसाबले ल्याउन खोजिएको छ त्यो भन्ने जुन आरोप लागेको छ नि, यो डेटा प्राइभेसीको चाहिँ खोइ त विधेयक
अहिले जुन राष्ट्रिय परिचयपत्रको सवालमा निर्देशनामा आदेश जारी भएको छ यही सवाललाई लिएर गोपनीयताको सुरक्षित गर्नु भनेर होइन, गोपनीयता जनताको जुन गोपनीयतालाई होइन सुरक्षित गर्ने तौर तरिका लाग्नु भनेको छैन।
गोप्यताको।
यो विषयमा भन्ने हो भने जापानमा पनि यही राष्ट्रिय परिचय पत्रको सवालमा विरोध हुँदाखेरि त्यहाँ एक्टै ल्याएर छ नि, एक्टै ल्याएपछि मात्र त्यो जारी गरेको छ हो। इन्डियामा के भयो भने तपाईँको रासन कार्डलाई छ नि, रासन कार्डलाई पनि यही चाहिँ तपाईँको चाहिँ नि टेक्नोलोजीमा लान खोज्दा हो, उनीहरूको रासन कार्ड त उनीहरू कहाँ छपाई हुन्छ नि, उनीहरू कहाँ हुन्छ नि, हाम्रो त विदेशमा गएर जहाँ पठाउनुपर्छ, फेरि नेपालमा छपाई हुँदैन हो। विदेश उनीहरूको आफ्नैमा छपाई हुँदा पनि यो मुद्दा परेपछि यो व्यक्तिको डाटालाई सुरक्षित राख्ने भन्ने आदेश भएको छ त्यहाँ। अब यही ठोडीमा चाहिँ नि अदालतले पनि आदेश गरेको छ, निर्देशनमा आदेश गरेको छ। अब त्यो आदेश अनुसार कति सरकारले त्यसलाई इम्प्लिमेन्ट गरेछ भन्ने कुरासँग सरकार भएन क्या। अब आदेश कार्यान्वयन हुन्छ 10 वर्षपछि, अहिले हाम्रो सबै डाटा गइसकेको हुन्छ
आदेश कार्यान्वयन त कहाँबाट हुने अस्ति
होइन, त्यो पनि निर्देशनात्मक आदेश है।
बागमतीमा ढल नमिसाउने पनि निर्देशनात्मक आदेशै छ।
हो, त्यस्ता निर्देशन आदेश त सयौँ होइन हजारौँ जारी भएको होला क्या।
अदालतको आदेश मान्न पर्ने भने जनताले रहेछ, राज्यले मात्र रहेछ।
कतिको त्यो त समय सीमा तोकेको त छैन। अब त्यो मैले सुरक्षित पार्न आदेश दिनेसम्म आदेश जारी गरेँ भनेर सक्यो। अहिले तपाईँ हिजो अस्ति यही यो साइबरको सम्बन्धी एक्सपर्टले नि के भन्यो भने, यसमा काम गर्नेले के भन्यो भने यो राष्ट्रिय परिचय पत्रमा खतरा छ है भन्ने कुरा गरे होइन, डाटा जोगाउन हामीलाई गाह्रो पर्छ है भन्ने कुरा गरे। खैर चोट यो भन्नु हामी कहाँ गइरहेको थियौँ भन्दाखेरि अनि राजसंस्था पुनर्स्थापनको सवाल मैले यो स्वर्णिम युग अहिले समय किन भन्दाखेरि त्यो कारणले गर्दा हो भन्ने एउटा कुरा होइन। अर्को कुरा राजसंस्था भने पुनर्स्थापन हुन सक्छ कि सक्दैन भन्ने विषयमा राजनीति असम्भव भन्ने कुरा छैन होइन, सम्भावनामा रहिरहन्छ होइन हो।
तर अहिलेको जियो पोलिटिक्स
तर अहिले जसरी छ नि यो ज्योतिषीय तरिकाले छ नि, यो फागुनमा आउँछ, यो अबको वैशाखमा आउँछ, यो अब 82 सालमा त पक्कै आउँछ होइन, म टिकै लाउन आउँछु भनेर छन् हो, नारायणमा टिका लाउन आउँछु भनेर चाहिँ नि मन्तव्य या स्पिच दिनेहरू छन्।
म नारायणहिटी खाली गर्न जान थालिसकेँ अरे।
मैले रमाइलो प्रश्न
बालेनले दरबारमार्गमा टिलिक्क मार्बल टल्काए अरे होइन, अब नारायणहिटी खाली गर्न जानु पऱ्यो भन्न थालिसके।
अब मैले के भने मैले योभन्दा अगाडि पनि भने जस्तो लाग्छ होइन, यो कुनै राजावादी पार्टीको केन्द्रीय स्तरको नेता मेरो मित्रले अब जो चाहिँ राजा आउँछ भनेर एकदम सशक्त वकालत गर्छ होइन, के भन्यो भने तपाईँ पनि विश्लेषण गर्नुहुन्छ, साँच्चै राजा फर्किन्छ भने मलाई सोधे कि होइन।
हजुर।
यो अवस्था छ यो राजावादीको वास्तवमा भने फेरि हो, आफ्नो आत्मबल कायम गर्न चाहिँ नि एकदम राजा भल्ली आउने जस्तो गरेर कुरा गरेका छन्, त भित्र कसरी आउँछ भन्ने त थाहा हुनु पऱ्यो नि हो।
हो त।
त्यही तपाईँको राप्रपाकै दुईटा नेताको कुरा हेर्नुहोस् न, अध्यक्षले के भने म निर्मल निवासबाट दोहोऱ्याउँदै नारायणटीमा राजालाई लान्छु भन्ने कुरा गरे होइन हो, कसरी लाने हो। अनि अर्का उपाध्यक्षले के भने सैनिकले सहयोग नगरेसम्म, सैनिकले सहयोग नगरे त्यति बेला गएको हो, अहिले पनि सैनिकले सहयोग गर्नुपर्छ, सैनिकले भने सैनिक को भएपछि मात्र राजा आउँछ भने होइन हो, आशय त्यही हो नि त, सैनिक कुनै भनेको आशय होइन एक प्रकारले।
आशय। हजुर, हो त।
त्यही कारणले राजा अब राजा फर्कन सक्ने आधार के के हुन् भन्ने कुरा नि यी राजावादीहरू जो राजा आउँछ भन्नेहरूसँग अध्ययनै छैन, आवश्यकतै ठान्दैन।
होइन, सेनाले राजा जोगाउन सकेन भन्ने।
ओ फलाना जुलुस आयो, त्यो फलानामा जस्तै अब पाथिभरामा चाहिँ त्यहाँ आन्दोलन भयो, अब राज संस्था स्थापना हुने भयो, यसरी जोडिन्छ।
जस्तो तपाईँले अमेरिकनहरूको सिनेरियो, अमेरिकन डिप स्टेटको सिनेरियो बुझाएर यो चाहिँ गोल्डन एरा हो राजसंस्था फर्किनको लागि भन्ने कुरा गर्नुभयो। ती बाहेक अन्य आधारहरू चाहिँ अहिले छन् कि छैनन्? जस्तो आन्दोलनकै बलमा राजसंस्था फर्किन्छ या जियोपोलिटिकल सिचुएसनको आधारमा चाहिँ राजसंस्था फर्किन्छ त?
यस्तो एउटा कुरा के भने मूल आधार भनेको मैले अहिले देखेको आधार है, फेरि मूल आधार भनेको आन्दोलन नै हो होइन। आन्दोलनले एउटा दबाब सिर्जना गर्छ, जब दबाब सिर्जना भएपछि नै त कुरा हुन्छ होला नि त होइन। अहिले पाथिभरामा जुन विरोध गर्ने छन् उनीहरूले शक्तिशाली विरोध गर्न सकेको अवस्थामा त उनीहरूसँग वार्ता गर्छ नि हो।
हो त,
उनीहरूले विरोधै गरेछन्, आन्दोलनै गरेको छैनन् हो, घरमा बसेर विरोध गरेछ भने उनीहरूसँग वार्ता गर्न सरकारले के पहल गर्छ?
पक्कै गर्दैन।
त्यही त। यो जस्तै यहाँ राज संस्था पुनर्स्थापना हुने आधारको कुरा गर्दा मैले पहिला पनि भने जस्तो लाग्छ होइन, सैनिक मार्फत राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने मान्यता बोक्ने एक थरी छ, एउटा ठस बोक्ने छ हो, होइन।
सबैको आफ्नो ऊ छ।
अर्को आन्दोलनको मार्फत चाहिँ नि राज संस्था पुनर्स्थापन हुन्छ एउटा, त्यसमा आन्दोलन पनि दुईवटा ठस छ है फेरि। हिन्दू अधिराज्यको नारा दिएर आन्दोलनमा जाने, हिन्दू अधिराज्य कायम भएपछि स्वत राजा विष्णुको अवतार आइहाल्छ भन्ने एउटा ठस छ फेरि त्यहाँनिर होइन। अब होइन हिन्दू अधिराज्य भनेर हुँदैन अहिले, यो त हिन्दू भन्ने शब्द त वेदमै नभएको हो, यो इन्डियन आरएसएसको एजेन्डा हो हो, जो इन्डियाको हिन्दू साम्राज्य कायम गर्ने डिजाइन अन्तर्गतको शब्द हो, त्यतातिर जानु हुँदैन भन्ने अर्को ठस छ त्यहाँ फेरि हो, त्यसमा आफ्नो ठाउँ छ। त्यसपछि आएर तपाईँको के भन्छ, यो विदेशी शक्तिले नै, जसले यो नेपालमा राजा फालेको विदेशी शक्तिलाई चाह्यो भने तुरुन्त आउँछ भन्ने सोच पनि छ।
हो। अब विदेश शक्तिमा तपाईँको अमेरिकन शक्ति, इन्डियन शक्ति होइन, अब पछिल्लोमा चाहिँ रसियन शक्तिको कुरा पनि आयो। रसियाले चाइना र इन्डियाले एक ठाउँमा ल्याउँछ र कन्भिन्स गर्छ र राजा ल्याइदिन्छ भन्ने पनि आयो विदेश शक्तिको कुरा हो। अर्को कुरा जनमतबाट पनि सङ्ग्रहबाट पनि राजा आउँछ भन्नेहरू पनि छ हो। अब जनमत सङ्ग्रह भनेको अहिले लिङ्गदेनले जुन संसदमा एक प्रकारले याचना गर्यो नि, जस्तै त्यो याचना गर्दैमा जनमत सङ्ग्रह जान्छ त राज्य? त्यो जनमत सङ्ग्रह जान बाध्य हुने अवस्था चाहिँ सिर्जना गर्नुपर्ने नि, त्यो भनेको आन्दोलन हो नि, हो।
त्यही त
अर्को एउटा ठस पनि छ तपाईँको लोकतान्त्रिक पद्धतिबाट नै के अहिले जुन लिङ्गदेन लागिरहेछ नि हो, चुनाव लड्ने, दुई तिहाई बहुमत ल्याउने, संविधान परिवर्तन गर्ने, यो लोकतान्त्रिक पद्धति भन्छ नि त्यसलाई। यही चाहिँ संविधान टेकेर यी आधारहरू छन्, मार्गहरू छन् हो। यी मार्गहरू भन्दा पनि सबभन्दा चुनौतीहरू धेरै छ क्या यो राज संस्थाको कुरामा। सबभन्दा ठुलो कुरा राज संस्थाको बाधक को हो भन्दाखेरि मैले देखेको है मेरो अध्ययनले, राजावादीहरू छन् क्या
राज संस्थाको बाधक,
राज संस्थाको पुनर्स्थापना बाधक
राज संस्था पुनर्स्थापनाको बाधक चाहिँ राजावादीहरू नै छन्।
हो। किन भन्दाखेरि अब मैले अहिले पाएको तथ्याङ्क अनुसार यो राजावादी सङ्घ संस्था समूहहरू पनि लगभग 200-300 छ अरे क्या,
600 कति पो भन्दै थियो त।
200-300 छ भने हिजोको कार्यक्रममा मैले थाहा पाएँ यो कुरा होइन, हिजो एउटा भएको कार्यक्रममा थाहा पाएँ। अब यो 200-300 को आफ्नै सोच छ, फेरि आफ्नै ठस छ, फेरि उसले एकले अर्कोलाई मान्ने पक्षमा छैन उनीहरू, उनले प्रयास भइरहेछ त्यो।
ठिकै छ। अब यिनीहरूको बारेमा धेरै टिका टिप्पणी गऱ्यो भने फेरि अलिक गाली खाइन्छ, कुट्न आउँछन् है। तर एउटा कुरा चाहिँ गम्भीर कुरा भन्नुभयो मलाई आज बिहान एकजना दिग्गज व्यक्तिले, उहाँले के भन्नुभयो भने नेपालमा यदि राज संस्था फर्किन्छ भने भारतको चाहनाले मात्रै फर्किन्छ, भारतको चाहना बिना त फर्किँदैन।
हो
किनभने हिजो हटाउने भारत हो भनेर आरोप लगाउनु त तिनै राजावादी हो नि।
हो
आज पनि आरोप लगाइरहेका छ नि भारतले हटाएको, अमेरिकाले हटाएको भनेर। तपाईँले भने जस्तो अमेरिका साइड बस्थ्यो अहिले, किनभने ट्रम्प आफ्नो एजेन्डामा बिजी छन्, त्यसकारण भारतको मोनोपोली भयो होला।
हो
भारतले चाहिँ यहाँका नेताहरूलाई तल गर्नु भए पनि होइन, अब देउवालाई भेट दिएन होइन, तपाईँको ओलीसँग रिसाइरहेको छ, ओलीलाई बोलाएको छैन होइन, त्यस कारणले पनि चाहिँ यहाँ हटाउन उसले खोज्यो होला भन्ने कुरामा हामीले केही भनौँ न केही कुराहरू चाहिँ होला भन्न सक्छौँ होइन।
गोल्लेसँग छैन। हो।
तर त्यसरी यदि भारतको चाहनामा आएको राज संस्था यदि नेपालमा स्थापना भयो भने नेपाल भुटानीकरण गर्न ढिला भइसक्यो भनेर रञ्जित रेले लेखा जस्तै नेपाल भुटानीकरणको मोडलमा जान्छ भन्नुभयो।
अब यसमा म तपाईँलाई अहिले डरलाग्दो अवस्था के छ भने अहिले पछिल्लो फेजमा जुन वक्तव्य आयो नि, एउटा फोर्सको ले सपोर्टको कारणले आएको भन्ने कुरा छ होइन।
नत्र त यति
अब यसमा फोर्स के हो भन्दाखेरि केही समय अगाडि सम्भवतः पुसको अन्तिमतिर जस्तो लाग्छ, अहिलेका राजा कहाँ गए?
भुटान।
भुटान पछि दिल्ली गए होइन हो। त्यहाँ भेटघाट भएको भन्ने कुरा छ है। भेटघाट कहाँसम्म भयो भन्ने कुरा हुन त एउटा खबर न्युजले लेखेको छ, मोदी र राजा ज्ञानेन्द्रको भेट भएछ भनेर लेखेको छ,
एउटा भुटान खबर भन्ने लेखा छ भनेर।
भुटान खबर भन्ने लेखेको छ। अब त्यो भुटान खबरलाई कति एथेन्टिक मान्ने भन्ने मैले त्यो सर्च गरेँ, रिसर्च गरेँ। त्यो क्रममा के लेखेको छ भने हालसालै प्रचण्ड र शेरबहादुर देउवा भेट गरे भनेर चाहिँ लेखेको छ होइन। अब त्यो कुरालाई कति एथेन्टिक मान्ने तपाईँ भन्नुहोस्। अब त्यो कुरा यो कुरा जुन छ नि अहिले रमाइलो आइरहेछ तपाईँको चाहिँ नि बालेनकोलाई जवाब दिए ट्रम्पले भनेर ट्रम्पले बोलेको देखाइछ होइन, आइए अब प्रयोग गरेर होइन।
एआई गरेर।
अनि अर्कोले के अरे मेरो घर मलाई पनि भेट्न आउँछु भनेछ भनेर अर्कोले पनि आफ्नो नाम राखेर गरेछ। अब यो भइरहेछ होइन। यो भुटान खबरले लेखेको कुरालाई कति एथेन्टिकमा यदि हो भने होइन, एउटा कुरा चाहिँ के हुन सक्छ भने अहिले यो जुन सत्तामा रहेका दल भनौँ एमाले र देउवा भनौँ न अब काङ्ग्रेसलाई तह लाउन या घुर्की लाउनुको लागि छ नि
हजुर।
राजाको जुन कार्ड ल्याउने कार्डलाई फ्याँकेको हो कि भन्ने पनि देखिन्छ। यो पुष्टि कहाँबाट हुन्छ भने शङ्कर पोखरेलले अस्ति के बोले भने बङ्गलादेश बनाइदिउँ, श्रीलङ्का बनाइदिउँ भनेर धम्की आएको छ भन्ने कुरा गरेको छ। सुन्नुभएको छ, याद छ?
ए शङ्कर पोखरेलले?
शङ्कर पोखरेलले भनेछ।
ए
त्यो कसले भन्न सक्छ? नेपालीले कसैले धम्की दिनेमा चाहिँ नि त्यतिको थ्रेट महसुस त हुने थिएन, छ
थिएन पक्कै पनि।
अहिले आर्मीले 5वटा इस्युमा थ्रेट महसुस गरेको छ, सरकारले प्रतिवेदन बुझाएको छ, विश्व भू राजनीतिको कुरा गरेको छ, जुन पाथिभरा आन्दोलनको कुरा गरेको छ। यो 5वटा बुँदामा चाहिँ नि हो प्रतिवेदन बुझाएको छ, सुरक्षा थ्रेट एक्सेसमा छ है भनेर होइन।
आएको छ सेनाले चाहिँ।
त्यसमध्ये एउटा के भने यो राजा सम्बोधन पछि को गतिविधिलाई पनि थ्रेटकोमा लिएको छ है, त्यो एउटा बुँदामा त्यो छ।
हो र?
त्यो भनेको के भन्दा अहिले मोदी अमेरिका भ्रमण पश्चात ट्रम्पले के भनेको भन्ने कुरा आयो भने साउथ ब्लकलाई हेर्ने अब जिम्मा तिम्रै, तिमीलाई जे गर्नु मन छ तिमीले गर भनेको छ भन्ने कुरा आएको छ अहिले है। यो इन्डियन मिडियाबाट पनि आएको छ यो कुरा चाहिँ होइन। चाहे बङ्गलादेशमा के गर्ने, श्रीलङ्कामा के गर्ने हो, नेपालको कुरा विषयमा what ever नेपालको नाम त लिएको छैन, तर बङ्गलादेश श्रीलङ्का स्पष्टै भनेको छ होइन, पाकिस्तानको सम्म भनेको छ हो। भने नेपालको विषयमा त्यही त साउथ ब्लकको कुरा गर्दा नेपालको विषयमा सोही त हुने हो होइन। त्यो कारणले गर्दा अहिले केही बार्गेनिङ गर्ने क्रममा या हिन्ट दिने क्रममा या थ्रेट दिने क्रममा यो कार्ड चाहिँ हामी चलाउँदैछौँ भने त्यो पनि गरेको हुनसक्छ है, म मेरो अनुमान। तर यदि साँच्चै विदेशी शक्तिको सहयोगमा नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भने त्यो दुर्भाग्य हुन्छ। कसरी भने अहिले ट्रम्पले त स्पष्ट देखाइसक्यो होइन, हाम्रो कुनै लगानी हुन्छ नि हामीलाई फाइदा चाहियो, लगानीको फाइदा चाहियो भनेको छ कि छैन? छ नि, अहिले ट्रम्पले मागेको छ नि। कुनै पनि विदेशीले यहाँ केही काम गर्छ भने निस्वार्थ गर्दैन हो, चाहे विकास निर्माणको नाममा केही गरोस्, अनुदान दियोस्, चाहे सहयोग दियोस्, चाहे ऋण दियोस् नि, केही फाइदाको लागि त गर्छ नि। अब इन्डियाबाट इन्डियनहरू नेपालबाट के चाहन्छ भन्ने कुरा त स्पष्ट छ, छैन? छ। त्यही भएर यदि विदेशी शक्तिले साँच्चै या इन्डियन शक्तिले नेपालमा राज संस्था पुनर्स्थापना गर्दैछ भने त्यो नेपालको लागि खतरनाक हुन्छ।
होइन, प्रष्टै भन्नु न, नेपाल भुटानीकरणको मोडलमा जान्छ कि जाँदैन?
अनि नेपाली नरहे राजा रहेर के नरहेर के अर्थ रहन्छ त्यति बेला? हो, भुटानमा जसो राजा रहेर अनि भुटानीकरण भयो भने हो। अर्को कुरा मैले के एउटा म भन्न चाहन्छु भने म हिजो मैले पनि भनेको छु भन्दाखेरि यो राज संस्था पुनर्स्थापना क्रममा धेरैले इन्डियन चाहिँ नि हाई क्लाससँग लिडरसँग कुरा गरेका छन् है, धेरैले आफ्नो सम्पर्क र सूत्रले भ्यासम्म कुरा गरेछन्। अनि त्यो सम्पर्कसँग कुरा गर्ने क्रममा के भनेको छ भने पहिला तिमीहरूले आन्दोलन गर, दबाब सिर्जना गर्दा त्यसपछि के गर्नुपर्छ हामी गर्छौँ भनेका छन् रे है। त्यही भएर अहिले सबै आन्दोलन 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 भनेर हिँडेका छन् हो। अब आन्दोलन त भने आन्दोलन गर्न के के चाहिन्छ भन्ने या आन्दोलनका चुनौतीहरू के के छन् भन्ने कुरा अहिले आन्दोलन गर्ने भन्नेलाई थाहा छैन, रियालिटी कुरो। एउटा कुरा चाहिँ के थाहा छ भने उहाँहरूले पनि व्यापक धेरै पटक छलफल भएको रहेछ, उहाँहरू बिचमा पैसो चाहिन्छ भन्ने चाहिँ छलफल भएको रहेछ कि हिसाब किताबै पेस गरेको छ भन्ने मैले सुनेको छु। एक हप्ता आन्दोलन गर्न यति करोड चाहिन्छ, करोड चाहिन्छ भन्ने चाहिँ थाहा पाएको छ, हिसाबै पेस पनि गरेका छन् रे।
करोड।
अब कसबाट कसरी उठाउने भन्ने कुरा फेरि अर्को पार्ट होला है। अब त्यही भएर साँच्चै भन्यो भने नेपालमा कुनै पनि आन्दोलन पैसा बिना सफल भएको छैन। विदेशी सहयोगमै आन्दोलन भएको छ, त्यो आर्थिक सहयोगमा पनि आन्दोलन भएको छ, आफ्नो ठाउँमा छ होइन।
त्यो त एउटा पाटो भयो। तर नेपालमा तपाईँको अहिले राजसंस्थावादीहरूको आन्दोलन सहजै सफल हुने देखिँदैन। अब पाथिभराको आन्दोलन देखिहाल्नुभयो, पहिचानवादीहरू र अरू, किनभने प्रचण्डले एक्चुअली भन्नुभएको थियो अब नेपालमा तपाईँहरूले मन लाग्दै गर्नुभयो भने बहुआयामिक द्वन्द्व हुन्छ भन्नुहुन्थ्यो। अब यहाँ राजा चाहने र नचाहनेहरू बिच मात्रै होइन, अरू अन्य पनि थुप्रै बिचहरूको पनि द्वन्द्व छ, ती द्वन्द्वहरू चाहिँ सतहमा आउँछ। यदि त्यसो भयो भने त अनि फेरि त्यति बेला धमिलो पानीमा माछा मार्ने त फेरि छिमेकी राष्ट्रहरू नै होलान्।
यस, अब यहाँनिर म के भन्छु, अहिले के कुरा मात्र क्यास गर्न खोजिएको छ भने यी राजावादीहरू भनौँ नि, राज संस्था पुनर्स्थापना गर्ने के कुरालाई मात्रै फोकस गर्न खोज्छ। अहिले जुन प्रकारको असन्तुष्टि छ नि जनतामा, बेरोजगारको होइन, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता होइन, भ्रष्टाचार, यो जुन असन्तुष्टिलाई क्यास गर्छु र राजसंस्था पुनर्स्थापन गर्छु भन्ने सोच। अहिले त्यो असन्तुष्टि वर्ग भनेको कुनै पनि नेताप्रति विश्वास गर्ने खालका छैनन् यिनीहरू। यिनीहरू नेतालाई नै हेट गर्ने खालका छन् के। त्यो अझ त धेरै जसो युवा वर्ग भएको कारणले गर्दा, नवयुवा वर्ग भएको कारणले होइन, यो वृद्धहरू कसैलाई पनि विश्वास गर्दैन। उनीहरूलाई राजा आएर पनि यस्तो हुन्छ भने एउटा चाहिँ चाहना के छ भने यो जुन भ्रष्ट नेताहरूलाई चाहिँ नि ठेगान लाउने कोही चाहिँ व्यक्ति आइदिए चाहिँ हुन्छ जस्तो लागिरहेको छ। उनीहरू चाहिँ त्यो है फेरि उनीहरूमा त्यो छ। जसरी जुन असन्तुष्टिको क्यास गरेर रासोपा आयो नि, एक प्रकारले बालेन आएको छ नि, त्यही असन्तुष्टिलाई त राप्रपाले कहिले क्यास गर्न सकेन, देखिएन नि त।
त्यही त। भनेपछि बालेन शाहका पुस्ताहरूले ज्ञानेन्द्र शाह चाहँदैनन्,
एक प्रकार चाहँदैन उनीहरू। उनीहरूलाई सरकारी छन्, ज्ञानेन्द्र शाह होस् कि शेरबहादुर होस् कि ओली होस् कि प्रचण्ड होस्, उनीहरूलाई उस्तै उस्तै लाग्छ क्या त्यो। यो पुरानो पुस्ता हाम्रो कुरै बुझ्दैन होइन। नवयुवा पुस्ताले आफ्नै अभिभावकले त मान्दैन, तपाईँलाई थाहा छ नि होइन।
हो त।
के भन्यो भने कति किसिस गरेर आयो भन्छ होइन। अब यो कुरालाई यो उनीहरूलाई के छ भने यो नेताहरू भ्रष्ट छन् हो, यिनीहरूलाई कसैले ल्याएर थुनिदियो भने चाहिँ ठोकिदियो भने चाहिँ म खुसी हुन्छु भन्ने खालको छ। किन युवाहरू त विद्रोही स्वभावको हुन्छ स्वाभाविक रूपमा होइन।
एकदमै।
अब यो क्यास गर्ने सोच चाहिँ छ है अहिले राजावादीहरूको, बढी त्यसैमा टेक्न खोजेको छ। अहिले स्वयं राजाले गरेको सम्बोधन त्यो भाष्य छ नि, बेरोजगारको भाष्यदेखि वैदेशिक रोजगारमा जानेदेखि लिएर उठाएको छ नि हो। अब यो असङ्गठित वर्ग भन्छ क्या हामी, यो अहिले असन्तुष्ट भएका छ नि हो। असङ्गठित वर्गले ठुलो परिवर्तन ल्याउन केही गरेको हुँदैन क्या, दङ्गा गर्न सक्छ होइन, जस्तै अमेरिकामा पनि भएको छ त्यो दङ्गा होइन। नेपालमा दङ्गा गर्न सक्छ, सामान्य तोडफोड गर्न सक्छ होइन, तर ठुलो राजनीतिक परिवर्तनको लागि छ नि यो कुरो लाग्दैन उनीहरू,
ए भनेपछि दुई चारजनाको टाउको फुट्ने यताउता हुने मात्रै हुन्छ।
यो त्यो हुनसक्छ। अब अहिले आन्दोलन धेरै जसो आन्दोलनमा जानुपर्ने भन्ने निष्कर्ष छ है अहिले चाहिँ राजावादीहरूको यो देखिए मैले है। फेरि सबैसँग त मैले त्यो इन्ट्रेक्सन गर्न पाएको छु, जतिजनासँग इन्ट्रेक्सन गरेको छु तिनीहरूमध्ये केहीले आन्दोलन है यो मार्फत माध्यम मार्ग नै मार्गचित्र नै राष्ट्र पुनर्स्थापना मार्गचित्र नै आन्दोलन हो भन्नेहरू पनि छ होइन।
आन्दोलन बाहेक त अरू कुनै विकल्पै छैन नि।
अब आन्दोलनलाई सफल आन्दोलन गर्न कसरी हुन्छ होइन, कुन अवस्था चाहिन्छ, के के तत्त्व चाहिन्छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि। त्यति सजिलो होइन कि आन्दोलन भनेको त्यो। अब 46 सालको जस्तो आन्दोलनको माहौल 62 आन्दोलन माहौल ल्याउन छ नि, स्वस्फूर्त रूपमा जनतालाई उचाल्न त्यति सजिलो छैन है फेरि।
अब स्वतःस्फूर्त रूपमा आउने भनेको तपाईँले अघि भने जस्तै केही मुठीभर असन्तुष्ट व्यक्तिहरू हुन् होइन।
हो
अब तपाईँको अधिकांश मिडल क्लास चाहिँ उठेको छैन अहिले।
हो
मिडल क्लास वाच एन्ड सीमा छ, अधिकांश मिडल क्लास विदेशमा छ, यहाँ भएकाहरू पनि वाच एन्ड सीमा छन्।
हो, यस,
अब यिनीहरूले ल्याउने तपाईँको राजनीतिक दलले भनौँ अथवा अन्य आन्दोलनकारीहरूले ल्याउने भनेको लोवर क्लासलाई पे गरेर ल्याउने हो, त्यो भए छैन होइन।
पे गरेर ल्याउने त्योभन्दा अर्को छैन। हो हो
तर स्वतःस्फूर्त तपाईँको आन्दोलन आउनको लागि त मिडल क्लासलाई छुन पर्यो।
हो।
तर अब यी एजेन्डाहरूले पनि मिडल क्लासलाई छोएको जस्तो त तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, के लाग्छ?
अनि एउटा मिडल क्लास भन्ने कुरा त्यति इन्ट्रेस्टेड छैन है, ऊ आफ्नो गरिखानामै नै व्यस्त छ। हो, अहिले जुन समस्या देखाएको छ नि, विदेशमा रोजगार जानेको समस्या देखाएको छ नि, त्यो भनेको के भन्दाखेरि धेरै जसो बाध्यताले जाने भनेर पेस गर्न खोजेको छ। अब त नेपालीको रहर भइसक्यो के, विदेशमा गएर पढ्न जाने, काम गर्न जाने छ नि, हो, इज्जत भइसक्यो अहिले। कसैको परिवार विदेशमा जाँदैन भने त्यो कमजोर वर्ग जस्तो भइसक्यो हो। अहिले त ऋणी काटेर भए पनि विदेश गएर देखाउनु पर्ने जस्तो भइसकेको छ हो।
हो त। अब छोरो विदेशमा छ भन्यो नि प्रतिष्ठाको विषय हुन्छ।
अनि यस
अनि त्यति मात्रै पनि भएन नि। अहिले त के रहेछ भने नि सर, पहिला मेरो एउटा घर होस्, घरको छेउमा एउटा गोठ, गोठमा एउटा दुहुनो गाई होस् भन्थ्यो अरे क्या बिपीले, होइन?
हो
अनि त्यस्तै अरू सबै जनताको होस् भन्ने। अहिले चाहिँ मेरो एउटा छोरो या छोरी होस्, विदेशमा होस्, त्यसले मासिक होइन $100-200 भए पनि पठाइदियोस् अनि मैले चामलको बोरा किनेर खान पाऊँ भन्ने अहिलेको मान्छेको, आम मान्छेहरूको समाजवाद चाहिँ त्यो छ।
विदेशमा होस्, हो यस हो हो।
बिपीको समाजवाद त्यो थियो, अहिलेको समाजवाद यो छ।
यो नेपालको मात्र प्रब्लम चाहिँ होइन है। फेरि एउटा कुरा, यो ग्लोबलाइजेसनको नै छ नि एउटा यो प्रब्लम पनि होइन वास्तवमा है, यो ट्रेन्ड हो, त्यो कुनै ठुलो कुरा।
इफेक्ट हो।
जस्तै नेपालबाट दैनिक 4000 मान्छे जान्छ, तथ्याङ्कले 4000सम्म जान्छ होइन एभरेजमा पनि। इन्डियाबाट 4 लाख जान्छ दैनिक,
4 लाख
4 लाख
पक्कै होला, किनभने रेसियो हेरौँ न हामी
होइन हो। अब त्यहाँको जनसङ्ख्या के छ भने 1 अरब चाहन्छौँ भनौँ न, 170 कति करोड छ होइन, त्यो हिसाबमा
1 करोड 1 अरब 45 करोड।
45 करोड छ होइन। त्यो हिसाबमा त्यहाँको 10-15 करोड त जान्छ क्या त्यहाँ वार्षिक। नेपालबाट 10-15 लाख जाने हो। अब यहाँ हामीले यसलाई ठुलो इस्यु बनाइरहेछौँ कि ऋण काटेर गएछ, अहिले त्यो जान सकेन भने दुःख छ क्या मान्छेलाई, जसरी पनि जान पाउनु पऱ्यो। अहिले हेर्नुहोस्, सबैलाई सोध्नु, विदेश जानेहरू यो +2 पनि सबैलाई सोध्नुहोस्, चाहने के भने के बाध्यले जान्छु भने जस्तो लाग्छ?
होइन, यो देश बनाइदिएको भए त जान पर्दैन थियो। तर अर्को कुरा के भने इतिहास हेर्ने हो भने यो ग्लोबल ट्रेन्ड हो क्या। मानिसहरू इतिहास हेर्दाखेरि सबै मानिसहरू काहीँ न काहीँ सरिरहेकै छन् क्या, माइग्रेसन गरिरहेकै हुन्छ।
यस यो त अब यो बसाइसराईको हामीले पढ्नुपर्छ जीवन सामाजिक शिक्षामा होइन, त्यसमा नर्मली लेखेको छ, यो विश्वमा छ है, यो विश्वको ट्रेन्ड हो। नेपालको प्रब्लम, नेपालको नेताहरू फेलियर भएर या नेपालको छ नि, यहाँ जति पनि सुख सुविधा, जस्तै सुख सुविधा खोज्ने क्रममा गाउँबाट सहर आयो होइन, त्योभन्दा पनि सुख सुविधा विदेशमा पाउँछ भने किन जाँदैन? म पढ्न पनि पाउँछु अनि 2-4 घन्टा काम गरेर डलर पनि कमाउनु पाउँछु भने किन जाँदैन? के त्यो मैले भने नि, महिनाको 1 लाख रुपियाँ दिन सक्ने हामीले कुनै पनि व्यवस्था दिन सक्ने अवस्था छ, ग्यारेन्टी गर्न सक्ने अवस्था छ? छैन नि।
पक्कै छैन नि।
हो, त्यो कारणले गर्दा यो नै ठुलो प्रब्लम हो भनेर अहिले जुन देखाउनु खोज्यो नि, यो ठुलो भन्दा पनि विश्वको ट्रेन्ड हो है। फेरि एउटा कुरा बुझ्नुपर्छ, हो भ्रष्टाचार छ छैन भन्दिनँ म, होइन,
अनइम्प्लोइमेन्ट छ, भ्रष्टाचार छ होइन, तपाईँको यहाँको सोसल कुराहरूसँग पनि कतिपय ऊ होलान् होइन।
हो हो
तर ती सबै कुराभन्दा पनि प्रमुख कुरा चाहिँ के हो भने माइग्रेसन चाहिँ हिजो पनि थियो, आज पनि थियो, अस्ति पनि थियो, भोलि पनि हुन्छ होइन।
भोलि पनि हुन्छ।
त्यो सामान्य कुरा हो। अब पहिला नेपालको वार सकाएर चाहिँ अमरसिंह थापा होइन त लड्न गएको हो पन्जाबको वार,
यस, त्यहाँ इन्डियामा लौरी गर्ने चलन कहिलेदेखि आयो? अहिले हो र जमाना देखेको नि।
त्यही त अमरसिंह थापा गएको होइन त लाहोर।
ओ त्यो त अमरसिंह थापा त अझ एक प्रकार फ्रस्ट्रेट भएर गएको भन्ने देखिन्छ त्यहाँनिर होइन। हो, त्यसपछि त जुन रहर हो नि, लाहोर जाने के नेपालीहरूले जो लाहोर जानु पायो त्यो त गौरवशाली हो।
लाहोर जाने पो लाहोर जान थाले त, लाहोर नजानेहरू त नागाल्यान्डमा गाई चराउन जान्थे।
यस, अब
हाम्रो हजुरबाउहरू, हाम्रा पुस्ताहरू त्यहाँ अब आर्मीमा जाने, पुलिसमा जानेहरू त गए, नसक्नेहरू नागाल्यान्डतिर गाई चराउन जान्थे अरे सर, मैले सुनेको।
हो,
अनि त्यहीबाट गाई चराएर आएर मान्छेले उ त्यहाँ त्यो सर्लाहीतिर बस्ती बसालेको मैले सुनेको छु, उहाँहरू सब कुरा गरेको छु।
अब म जोडेँ है यसमा, अहिले राज संस्थाको पनि कुन स्वरूपको राज संस्था भन्ने पनि डिबेट छ है फेरि है। अहिले जुन जुन समस्या देखाएको छ नि त्यसको समाधानको लागि राज संस्था भन्ने हो भने सक्रिय राजतन्त्रको कुरा गरे है फेरि।
समाधानको लागि
समाधान सक्रिय राजतन्त्र बिना त्यो सम्भव छैन, हुन्छ भने ग्यारेन्टी पनि छैन, बिना सम्भव पनि छैन होइन।
हो त।
अब नेपालीहरूले सक्रिय राजतन्त्र खोजेको हो त भन्ने प्रश्न गर्ने क्रम स्वयं राजावादीहरूको निष्कर्ष होइन भन्ने छ है फेरि। हो, हामीले संवैधानिक राजतन्त्र खोजेको हो भन्छ,
उनीहरू सक्रिय राजसंस्था उनीहरू चाहँदैनन्।
उनीहरू चाहँदैन है फेरि, केही सीमितले चाहन्छ फेरि। तर असीमितले के भनेछ भने इभन राप्रपा जस्तो राजावादी पार्टी ठुलो पार्टी हो नि होइन, स्पष्ट रूपमा भने हामीले संवैधानिक राजतन्त्र भनेछ भने, अनि यता त संवैधानिक राजतन्त्र भन्ने, अर्को यो सबै समस्याको समाधान त्यो राज संस्थाबाट हुन्छ त? हुँदैन नि, हुँदैन।
म्याजिक त हुँदैन,
हो, हिजो यही नेताहरूले बहुदल आएपछि भनौँ या प्रजातन्त्र आएपछि या लोकतन्त्र आएपछि जनताको समस्याको समाधान हुन्छ भनेर चाहिँ नि लालिपप देखाए होइन, छुमन्त्र हुन्छ भने आज त्यही शैलीमा फेरि राजा आउन खोजेको हो भने त्यो सही हो त?
लजिक त छ, छुमन्त्र हुन्छ भने नि पक्कै होइन, होइन?
त्यही भएर स्पष्ट हुनुभयो, जनतालाई बुझाउनु पर्यो है, एउटा कतिपयको भ्रममा कसैले राख्नु भएन हो। त्यही भएर अहिले मैले भने म राज संस्थाको विरोधी चाहिँ होइन है, तर राजावादी पनि होइन है फेरि म हो।
देशको राष्ट्रिय एकताको लागि, राष्ट्रवादको लागि राज संस्था चाहिन्छ भन्ने मेरो पनि मान्यता छ। अध्ययन गर्ने हो भने है, राष्ट्रवादको इस्यु जसरी दह्रो रूपमा बोकेको छ नि, इभन अहिलेको ज्ञानेन्द्रसम्मले पनि बोकेको थियो है, बोकेको छ भन्ने मान्छु है। यो विदेशी शक्तिसँग सम्झौता गर्ने बित्तिकै अहिले पनि राज संस्था पुनर्स्थापना हुने अवस्था छ।
होइन, कस्तो एकछिन के हो?
त्यो आन्दोलन गरेर ल्याउने के ल्याउने भनेको उनीहरूले गर्छ है, त्यो सम्झौता हुने बित्तिकै त्यो अवस्था सिर्जना गर्छ। तर त्यो विदेशी शक्तिले ल्याउनु भनेको राष्ट्रवादको अन्त्य हुनु हो है। फेरि सम्झौता नगरी आउँछ। अहिले देखिएको छ, स्पष्टै देखिसक्यो, ट्रम्पले देखाइसक्यो, युक्रेनलाई कति अप्ठ्यारो पारिसक्यो भन्नुहोस् त, देख्नुभयो नि। कि खनिज देऊ कि राष्ट्रवाद छोड, होइन? तिम्रो जति रसियाले जित्यो त्यो उसलाई नै उसकै भन्ने स्वीकार भन्ने छ नि, त्यो त दबाब हो नि वास्तवमा। अहिले सम्झौता गराउनु खोजेको त्यसैमा हो नि। अहिलेसम्म जति कब्जा गरे सबै रसियाको हो, नेटोमा संलग्न नहुने, त्यो आधारमा रसिया र युक्रेनको युद्धको अन्त्य भन्ने कुरा छ अहिले फेरि, होइन? त्यो बाहेक पनि अहिले के थप के आयो भन्दा यो खनिज पदार्थ दिने भए देऊ, 5 खरब जतिको खरब जति डलरको चाहिँ नि होइन खनिज पदार्थ देऊ, दिन्नौ भने हामी सहयोग गर्न सक्दैनौँ, तिमी एक्लै जे गर्न मन लाग्छ गर भन्ने हो नि। त्यस्तै नेपालको सवालमा पनि भोलि कुनै विदेशी शक्तिले नेपालमा राज संस्था ल्याइदियो भने इन रिटर्न्स त खोज्छ नि, खोज्दैन? त्यो सम्झौता नगर्ने सम्भावना छैन। अब त्यो सम्झौता गरेर आउनु खोजेको पनि खतरा हो। अब आएमा के भन्दा यो जुन अहिले सम्बोधन छ नि, यो सम्बोधनमा धेरै अस्पष्टताहरू छ है, धेरै अस्पष्ट देखायो यसमा। जनतासँग साथ माग्यो, के का लागि साथ माग्यो भन्ने कुरा क्लियर भएन हो। राज संस्था पुनर्स्थापनाको लागि साथ माग्यो कि मैले त्याग गर्दै आएँ, अब म जनताले पनि त्याग गर्न सुरु गरौँ भने हो कि होइन? त्यहाँ त्यागको बखान त धेरै छ नि हो। राष्ट्रिय एकता या राष्ट्रवाद होइन, राष्ट्र समृद्धिको लागि मलाई साथ देऊ, म आन्दोलन गर्दैछु, मलाई साथ देऊ भने हो कि राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहन्छु म, त्यसको लागि म नेतृत्व दिन्छु, त्यसको साथ देऊ भने कि। फेरि यहाँनिर के भएछ भने अहिले साथ चाहिँ नि फरक फरक समय फरक फरक साथमा आएको देखिन्छ है। फेरि योभन्दा अगाडि नेपालकोबाट जारी गरेको वक्तव्यमा के थियो भन्दाखेरि दलहरूलाई साथमा आएको थियो,
केलाई?
दलहरूसँग साथमा आएको थियो, दलहरू भनौँ पार्टीहरूसँगै साथमा आएको थियो, दलहरूसँग साथमा आएको थियो होइन।
डलरसँग? ए दलहरूसँग, अहिले जनतासँग।
अहिले जनतासँग यो जनतासँग साथ माग्ने क्रममा के विश्लेषण भएको छ भने यो त राजावादीहरूलाई नि विश्वास नगरेको, राजावादी पार्टीलाई पनि विश्वास नगरेको भयो त, यो सिधै जनतालाई साथ माग्यो त, हामीलाई त मागेन भन्ने पनि फेरि त्यहाँनिर विश्लेषण भएको छ है।
राजावादी पार्टीहरूलाई नि के विश्वास गर्ने र भने
होइन? अब उहाँहरूको विश्लेषण छ भने अब नेताको क्रममा स्वयं चाहिँ नि राजाले मै नेता हो भनिसकेको अवस्थामा अब कसैलाई नेता मान्नु जरुरी छैन, राजालाई नेता मान्ने, आन्दोलन जाने भन्ने पनि विश्लेषण भएको छ होइन। जेसुकै होस्, त्यो स्पष्टता अलि चाहिँ
गणतन्त्रको तलब भत्ता खाने, सांसदको लोगो लाउने, अनि फेरि राजा चाहियो भन्ने, अनि उफ्रिरहने क्या, यो सबै नाटकै हो है। यो त्यस
त्यो एउटा पार्ट के भने जसले गणतन्त्रको भत्ता खाए उनीहरूलाई गणतन्त्रको विरोध गर्ने अधिकार छैन, एउटा कुरा
होइन, विरोध गर्ने अधिकार त छ, छैन भनिनँ मैले, तर नैतिकता छ भने त्यहाँ छोडेर कि राजा ल्याऊ नभए हामी अब छोड्छौँ भनेर छोड्नु पर्थ्यो क्या।
होइन। नैतिकताले दिँदैन नि, अनि त्यो हो
अब प्रचण्डलाई प्रधानमन्त्री बनाएर नि राजा आउँछ नि त भने, अब उनीहरूको लागि त राजा नै प्रचण्ड भइदियो क्या।
त्यो त उनीहरूको अब यो या अब एउटा मैले कुरा के छ भने अहिले पछिल्लो फेजमा राजा र प्रचण्डको भेट भयो भन्ने कुरा पनि धेरै आइरहेछ होइन।
भने यो नेपाल हो, मोदी र प्रचण्डको भयो भन्छन्, राजा र प्रचण्डको भयो भन्छ, मोदी राजाको।
अब मोदीको राजाको भेट भयो भन्छ होइन, अब अहिले प्रचण्ड र शेरबहादुर देउवाको भेट भयो भन्छ, यो मेसेज फालेको छ होइन, भ्रम सिर्जना गरेको छ।
तर पर्दा राखेर पर्दा पछाडि काम गर्नु चाहिँ सजिलो रहेछ है नेपालहरू जस्तो देशमा, नेपाल इन्डिया जस्तो देशमा के अगाडि पर्दा लगाइदियो अनि पछाडि आफ्नो काम गरेर सक्यो।
मैले एउटा भन्नुपर्ने विषय के हो भन्दाखेरि 2046 सालको आन्दोलन पश्चात होइन यो आन्दोलनमा भन्दा पनि कस्तो अघि भने हामीले यो डिप स्टेटको स्टेक होल्डरको मान्छेहरू कुरा गरेँ नि, विभिन्न स्वार्थ भएको मान्छे हुन्छ, पर्सनल स्वार्थ भएको मान्छे हुन्छ, त्यसलाई सदुपयोग गरेर यो गर्छु हो।
अहिले पनि त्यही लाग्नेहरू धेरै जस्तो त्यही त लागेन।
अहिले अब कसैलाई भन्दाखेरि आपत्ति पर्ला होइन, अब म नाम चाहिँ लिएन, राजा आएपछि मेरो यो काम गराउँछु भन्ने सोच लिएका मान्छेहरू पनि देखेको छु मैले।
राजा आएपछि प्रधानमन्त्री बन्छु भनेर उहाँ दौरा सुरुवाल सिलाइसक्यो अरे।
अहिले त राजा आएपछि प्रधानमन्त्री होइन, यहाँ त भन्छु भन्दा पनि प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री, तपाईँ मन्त्री भनेर घर घरमा अफर समेत गएको मैले थाहा पाएको छु अहिले।
त्यो त पहिला नै आएको हो सर, एकचोटि त मलाई नै आएको थियो मन्त्री अफर।
यहाँ हाम्रो अर्कै पत्रकार मित्रलाई पनि घरसम्म गएर तपाईँ मन्त्री चाहिँ नि सञ्चार मन्त्री भनेर अफर गर्नु गयो अरे कि।
मलाई पनि ए फुरुक्कै पाऱ्यो नि, आमै म त 2-4 दिन मन्त्री बन्छु भनेर मक्कै पऱ्यो नि।
अनि उहाँ पत्रकार मित्रले मेरो श्रीमतीले सुनेको कुटेर पठाउनु त धन्न सुनेन भनेर भने कि। यो अहिले जुन छ नि तपाईँलाई रमाइलो लाग्छ, अहिले बालेनलाई सबभन्दा उचाल्न खोजेको मैले योभन्दा अगाडि भनिसकेको छु है, मैले बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने अनि त्यो बालेनको भन्ने जुन लोभमा बालेनको अहिले जुन समर्थकलाई चाहिँ नि प्रयोग गर्ने भन्ने पनि योजना छ हो। अब यो आफ्नो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर एउटा कुरा के भने जनतालाई बुझाउन सकेको अवस्था छ भने, बुझाउन सक्यो भने फर्किने चान्सेस छ, मैले फर्किँदैन भन्दिनँ म है फेरि।
तर यस्तो फेरि नेपाली युवाहरूको चेतना चाहिँ धेरै अगाडि गइसकेको रहेछ कि उनीहरू चाहिँ धेरै के भन्छ यो यस्तो गिमिकमा, जस्तो बुढाहरू बौद्धिक व्यक्तित्व भन्नेका मान्छेहरू बरु गिमिकमा पर्छन्, एआईको ट्र्यापमा पर्छन्, डिपसिक के अरे डिपफेकमा पर्छन्, तर नेपाली युवाहरू पर्दैनन् क्या, कोही पनि त्यस्तो लफडामा परेको छैनन् कि।
हो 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 सही। यो नवयुवाहरू त इन्ट्रेस्टै राख्दैन है एउटा कुरा।
जस्तो डिसइन्फर्मेसन त्यत्रो सेयर हुँदा पनि उनीहरूले त्यसमा के भन्छ त्यसलाई फिल्टर गरेर लिन्छ नि त।
अनि अहिले एउटा सामान्य भने अघि मैले भने सुरु गरेँ, ट्रम्पले बोलेको कुरालाई होइन गलत तरिकाले व्याख्या गरेर अझ बुझेर व्याख्या त्यति गरेर गलत तरिकाले बुझेको देख्यो कि त्यहाँनिर होइन। दुईवटा क्लिप्सलाई जोइन गरेको छ, एडिट गरेको जोइन गरेको छ होइन। अनि नेपाल भ्रष्टाचारी, नेपालको नेता भ्रष्टाचार हुनु भन्यो भने त्यहाँ स्पष्ट के भनेको छ ट्रम्पले भने होइन, we have many corrupted country भनेको छ कि, we have many भनेको छ कि, we have होइन, we are observing it भनेको छ होइन। हो, त्यसको अर्थ के हुन्छ भने हामीसँग धेरै भ्रष्टाचारी मुलुकहरू छ, हामी त्यसलाई वाच गरिरहेछौँ भन्यो भने, अब्जर्भेसन गरिरहेछौँ भनेको छ नि। फलानु नेपाली भ्रष्टाचार कन्ट्री हो भनेको त छैन नि। तर त्यहाँनिर जोडेर फ्रड भनेको शब्द, नेपाललाई दिएको डोनेसन अनि फ्रड भनेको शब्द र भ्रष्टाचारी भनेको शब्द जोडेर के गर्न थाल्यो भन्दाखेरि नेपाल ठग हो, नेपाली नेता ठगहरू हुन् हो, अनि भ्रष्टाचारी हुन् भनेर भन्यो भनेर।
यस्तो के भन्छ, कसको रिसले कहाँ सुसु गर्ने भन्छन् नि, नेताको रिसले आफ्नै देशलाई डिफेम गरिरहेछौँ भन्ने कुरा हो तपाईँको होइन।
हो
यसलाई एकदमै पोजिटिभ लिनुपर्छ।
हो
पेलेर लगायत देख्नुभयो नि तपाईँले, हिजो बेलुकाको फुटेजहरू देख्नुभयो कि भएन? पाथिभरामा नो केबल कार समूहले आन्दोलन कन्टिन्युसली गरिरहेको थियो होइन।
हो
सरकारसँग वार्ताको लागि एकपटक बस्यो पनि, तर वार्ताको अल्टिमेटम नै तत्कालका लागि केबल कार निर्माण स्थगित गर्ने भने पछाडि सरकार पछाडि हट्यो, उहाँहरूले फेरि आन्दोलन घोषणा गर्नुभयो।
रोक्ने भन्ने कुरा थियो।
अब हिजो आन्दोलनकारीहरूमा घुसपेट भयो भन्ने कुरा छ, तपाईँको योगेश भट्टराईको घरमै चाहिँ आगजनी गर्ने प्रयास गरियो, तोडफोड गरियो होइन। तर पछि फेरि सरकारले के गर्यो भन्दाखेरि घर घरभित्र छिरेर अभियन्ताहरूको खुट्टा भाँचिने गरी हिर्काएछ
यसमा सरकारले भन्दा पनि त्यहाँ एउटा ग्रुप देखियो पछिल्लो फेजमा, जसरी राजेन्द्र महतोले पनि एउटा अभियान लिएर गए, त्यो बसेको होटेल नै घेराबन्दी गरेर अमानवीय व्यवहार गर्यो भन्ने पनि न्युजमा आयो होइन।
राजेन्द्र महतोलाई
राजेन्द्र महतोलाई त्यहाँ खाना पानी सब केही पनि दिएन, त्यो होटेल घेराबन्दी गरेर।
हो र?
जो यो पाथिभराका भनौँ न यो केबल कारका पक्षधर छ नि, अब कुनै पनि विषयमा पक्ष र विपक्ष भन्ने हुन्छ हेर्नुहोस् होइन। अब पक्ष विपक्ष हुँदाखेरि कहिले जो शक्तिमा छ उसले कहीँ कहीँ त्यही त बल प्रयोग गरिरहेको हुन्छ नि होइन। अहिले यो सरकारले राज्यले भन्दा पनि पाथिभराका समर्थक होइन, स्वस्फूर्त समर्थक पनि हुनसक्छ हो, या परिचालित पनि हुनसक्छ। त्यहाँ त बिजनेस हो नि त, त्यस बिजनेस छ नि त होइन। त्यो बिजनेसले फाइदा लिनेहरूले परिचालित गर्नु पनि सक्छ, त्यो बिजनेसबाट फाइदा हुनु पनि स्वस्फूर्त पनि परिचालित हुनसक्छ नि त हो। त्यहाँ केबल कार बनाउँदा कसैलाई त फाइदा पनि होला नि केही न केही
जग्गा पर्नेलाई त फाइदा भयो नि, व्यापारीहरूलाई फाइदा भयो।
अब त्यहाँ जग्गाको मूल्य बढ्ला, अरू के के बढ्ला होइन, त्यसो पोइन्ट पोइन्टमा होटलहरू रिसोर्टहरू बन्ला होइन, त्यो फाइदा भयो नि। अब बिचमा जुन जुन हिँड्दाखेरि बिचमा मार्गमा पर्नेहरूको जुन छ नि उहाँहरूलाई त बेफाइदा हुन्छ हो। अब राजनीतिक कुरा गर्ने हो भने, राजनीतिक रूपमा कुरा हो भने अहिले के देखेको छ भने अहिलेका त्यहाँका सभासददेखि लिएका त्यहाँ जनप्रतिनिधिहरू बन्नुपर्छ भन्ने कुरामा रहेछ। त्यो त्यहाँ पनि उहाँहरूले पनि फाइदा बेफाइदा हेर्नुभएको होला।
जनप्रतिनिधिको त के कुरा गर्ने, एउटा मिडिया हाउसलाई नै चाहिँ 10% सेयर दिएर मिलाइयो भनेर मिडियामै एउटा पत्रकारले भने।
त्यो त यो चलन छ। जस्तै बिजनेसम्यानले आफ्नो बिजनेस इस्टाब्लिस गर्न के पनि जे पनि गर्न सक्छ होइन। त्यो गर्ने क्रममा त्यो राज्य पक्षले गर्यो, त्यो बिजनेसम्यानले जे होस् त्यहाँ द्वन्द्व छ होइन।
जस्तो एउटा कुरा नि, हामी अलिकति डाइभर्ट भयो होला, तर पनि यसमा अलिकति थप्नै पर्छ, किनभने हिजोको त्यो आन्दोलन देखे पछाडि चाहिँ मलाई मेरो मनमा चाहिँ संशय पैदा भएको छ।
द्वन्द्वलाई
टिकापुर हत्याकाण्डभन्दा अगाडि केही नेताहरू गएर त्यहाँ भाषण गरेका थिए, उग्र भाषण गरेका थिए, तिनीहरूमाथि न कारवाही भयो न उनीहरूलाई योजनाकारको रूपमा कुनै मुद्दा चलाइयो। तर त्यहाँ टिकापुरमा एउटा नराम्रो घटना घट्यो, जसबाट भनौँ न एउटा 5 वर्षीय बालकले र एउटा एसपीलाई त झन् जिउँदै जलाइयो होइन। अब त्यहाँ पनि राजेन्द्र महतो पुगेका छन्, तपाईँले भने जस्तो उनलाई अमानवीय व्यवहार गर्यो भनेका छन् होइन। यो राज्यले देखादेख जान जान्छ त्यहाँ अर्को टिकापुर घटना घटाउन खोजेको हो।
यस्तो राज्यले भन्दा के तत्त्व हुन्छ नि होइन, के तत्त्वले त्यो अवस्था सिर्जना गर्न खोजेको हुन्छ,
त्यो तत्त्व को हो भन्ने कुरा त यदि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदियो भने थाहा हुन्थ्यो नि त।
धेरै हदसम्म हुन्छ। तर कतिपय अवस्थामा अब राज्यले त्यो सार्वजनिक गर्दैन, कतिपय कुरालाई गोप्य राख्छ होइन। धेरै नेपालमा धेरै आएका प्रतिवेदनहरू गोप्य राखेको अवस्था छ होइन।
रवि लामिछानेको नराख्ने अनि त्यो चाहिँ राख्दिने त।
अनि अब रवि लामिछानेको तत्काल संसदमा बन्यो, तत्कालै त्यो डिमान्ड गर्यो, त्यो पनि योजनाबद्धै हुनसक्छ, आफ्नो ठाउँमा छ, तत्काल सार्वजनिक गर्यो होइन, बुझायो र कारवाही पनि तत्काल सुरुवात गर्यो नै होइन। यस्ता प्रतिवेदन पहिला कति बनेको थियो, आयोग कति बनेको थियो, प्रतिवेदन कति बनेको थियो होइन, कुनै सार्वजनिक भएको छैन, देखिँदैन होइन। जे होस् एउटा कुरा के हुन्छ भने राज्य सञ्चालन गर्नेमा राज्यको आफ्नो स्वार्थ होला, शैली हुन्छ भने केही स्वार्थ पूर्व वर्ग हुन्छ नि, स्वार्थ भएको व्यक्ति आफ्नै स्वार्थ हुन्छ, आफ्नो शैली हुन्छ होइन। बिजनेसम्यानको आफ्नै स्वार्थ हुन्छ। जस्तै अमेरिकाको कुरा हामीले सुरुवात हल्का गरेर अहिले ट्रम्पको आफ्नै स्वार्थ छ होइन। ट्रम्पले अमेरिकन डिप स्टेटलाई माइनस गरिरहेको छ त्यहाँको हो। अमेरिकन डिप स्टेट भनेको को लक्ष्य के थियो भने संसारको विश्वको शक्ति राष्ट्र बन्ने र बनिरहने हो नि हो। अब ट्रम्पलाई त्यो जरुर छैन। ट्रम्पलाई के घाटा र नाफाको मात्र हिसाब किताब आउँछ उसलाई हो। कहीँ लगानी गर्दा फाइदा हुनुपर्छ, उसले त्यो बुझेछ। युक्रेनमा हामीले कति लगानी गर्छ त्यसको हामीलाई 5 खरब डलर चाहिन्छ बराबरको, हामीलाई खनिज पाइन्छ भनेर पेल्न सुरु गरेको छ।
जस्तो युक्रेनलाई जुन हिसाबले मागे नि, यहाँ नेपालीहरू खुब रमाएको छन् क्या। अनि हामीले तिमीहरूलाई एमसिसी मार्फत यति दियौँ, तिमीहरूलाई हामीले युएस एड मार्फत यति दियौँ, त्यसको हामीलाई रिटर्न चाहियो, तिमीहरूको यो चाहिँ चिज दियौ भने भोलि हामीसँग माग्यो भने चाहिँ के गर्ने सर?
अनि यो अहिलेको अहिलेको ट्रम्पको शैलीले त्यो नगर्ला भन्न सक्ने अवस्था रहेन, फेरि
जस्तो आज युक्रेन दबाबमा छ, रहेन नि, त्यो सम्भावना त जिउँदो छ नि।
छ होइन।
ओके।
अब ट्रम्पलाई अमेरिका विश्वको शक्तिशाली देश भन्दा पनि अहिले कस्तो भने अमेरिकामा पनि आर्थिक मन्दी त छ नि, त्यहाँ आर्थिक स्थिति धराशिने अवस्था छ नि, त्यसलाई जोगाउनु पनि पैसा त बचाउनु पर्यो हो। अहिले उसको पैसा एक प्रकारले अनावश्यक रूपमा चाहिँ के भइरहेछ, विश्वमा शक्ति राष्ट्र महाशक्ति राष्ट्र बन्ने क्रममा विश्वभरि छरेर बसेको त छ नि, उसको पैसा छरेको त छ नि। अहिले उसले तत्कालको सल्युसन के दियो, त्यो पैसा नछर्ने। उसले सत्तामा आउनुभन्दा पनि अगाडि के भनेको छ, चाहे युरोप होस् चाहे युक्रेनको सवालमा होस् होइन, हामी अरूलाई सुरक्षा दिन मात्र किन बस्ने, हाम्रो पैसा किन खर्च गर्ने, कसैलाई कुनै राष्ट्रलाई सुरक्षा चाहिन्छ भने उनीहरूले खर्च गरोस्, हामी सेना दिन्छौँ भने सुरुमै भन्यो नि त्यो सत्तामा अहिलेको पछिल्लो सत्तामा आउनु पटक सत्तामा आउनुभन्दा अगाडि। अब मैले यहाँनिर हामी एउटा सन्दर्भमा जाउँ, अहिले ट्रम्पले फ्रड भन्यो भन्ने विषय छ नि, र नेपालीहरूले चाहिँ नि नेपाललाई ठग राष्ट्र भन्यो होइन, अझ त अहिले जुन सत्तामा छ तिनीहरूलाई होइन भ्रष्टाचारी भन्यो, ठग भन्यो भनेर यो व्यापक रूपमा प्रचार प्रसार भइरहेको छ हो। अब त्यहाँनिर हामीले मैले यसको चाहिँ नि ओरिजिनल भिडियो हेरेँ होइन, यो प्रेस कन्फरेन्स हेरेँ, के हो रहेछ भन्ने बुझ्न होइन, फ्याक्ट चेक गर्ने क्रममा हेरेँ। वास्तवमा त्यहाँ ट्रम्पले फ्रड भन्ने शब्द प्रयोग गरेको छ हो, त्यो फ्रड भनेको ठगको रूपमा प्रयोग गरेको होइन। ट्रम्पले कहाँनिर प्रयोग गरेको छ भने विभिन्न राष्ट्रहरूलाई विभिन्न शीर्षकमा अनुदान दिँदै आएको छ हो।
होइन, यो देशलाई फ्रड भने होइन, त्यो पैसालाई फ्रड भनेको,
एकछिन, त्यो अनुदान दिने जुन शीर्षकमा अनुदान दियो नि त्यो वाहियात हो, अनावश्यक हो भन्ने विषयमा छ नि।
त्यो चाहिँ फ्रड हो भने
अब यसलाई हामीले यो कुनै पनि कुराको यहाँनिर के स्पष्ट सुन्नुपर्छ भने these number are fraud भनेछ है। These number भने के भन्दाखेरि
तथ्याङ्कहरू।
जुन तथ्याङ्क छ नि, यो अनि तथ्याङ्क भने जुन एमाउन्ट दिएको छ नि, उसले हाम्रो नेपालको नाम प्रयोग गर्नुभन्दा अगाडि के भारतको कुरा गरेछ, भारतलाई पनि मतदाता साक्षरताको लागि दिएको छ नि त। त्यो भारत मेरो मित्र हो, राम्रो सम्बन्ध मान्छु होइन, अनि त्यो भारतले ट्याक्सी त्यत्रो उठाइरहेको छ, उसलाई किन जरुरी थियो त्यो मतदाता शिक्षाको लागि? त्योभन्दा त हामीलाई जरुर, हामीलाई 500 मिलियन डलरलाई साक्षर गर्नु, 500 मिलियन पर्सनलाई चाहिँ नि साक्षर गर्नु त्यो पैसा नचाहिने, उनीहरूलाई चाहिँ चाहिने भन्ने सन्दर्भपछि नेपालमा यति दिएको छ भनेर अनि स्टप भएर के गरेको छ भने these number are fraud भनेर होइन। त्यो भनेको के हो भने यो अनावश्यक खर्च हो, यो वाहियात खर्च हो, जसलाई आवश्यक छैन त्यसलाई समेत दिएको भनेको छ हो।
बुझेँ मैले, तपाईँले त्यसो
अब यसमा मैले के भन्न चाहन्छु भने यदि साँच्चै यहाँ व्याख्याको मैले के नियम भने होइन, शाब्दिक व्याख्या, भाषिक व्याख्या, स्वर्णिम व्याख्या भन्ने हुन्छ। कुनै पनि चिजलाई व्याख्या गर्दाखेरि अहिले हामीले यो शब्दको अर्थ लिएर छ नि, ठग भन्यो, नेपाललाई ठग राष्ट्र भन्यो हो, अनि नेपाली नेतालाई भ्रष्टाचारी भन्यो भनेर होइन, केही व्यक्तिहरू यो स्पेसली जो नेतालाई गाली गर्न चाहने उनीहरूले खुसी भएका छन्, ट्रम्पले पनि भनिसक्यो। तर एउटा कुरा के हेक्का राख्नुपर्छ, नेपाललाई ठग भन्नु भनेको मलाई पनि भन्नु हो, तपाईँलाई पनि भन्नु हो होइन।
सबैलाई भन्नु हो।
जुन शीर्षकमा बजेट दियो नि, के नेपालको आवश्यकताले दिएको हो त? उनीहरूको योजनाले दिएको नि। यो सङ्घीयता भने कसको योजना हो? उनीहरूको होइन?
त्यो त यही कुरा मैले नबुझेको। अहिले बुद्धिजीवीहरू सामाजिक सञ्जालमा के गरिरहेका छन् भने युएसएडको पैसा ल्याएर खाने यो यो रहेछ भनेर नेपालीहरूको नाम ल्याएर गरेका छन्। अनि युएसएडको पैसा खानेमा टप 10को लिस्ट हेर्दाखेरि टप 10 कम्पनीजहरू सबै युएस बेस्ड कम्पनीजहरू छन्।
यस
अधिकांश तपाईँको $100 यदि कुनै पनि आइएनजिओले खर्च गर्छ भने $88 उसको देशमा जान्छ, यो देशमा केवल 12% मात्रै खर्च हुन्छ भन्ने आधिकारिक तथ्याङ्क छ।
यस यो हो हो
यद्यपि अस्ति शङ्कर पोखरेलले चाहिँ 70% फिर्ता जान्छ भन्नुभयो, 30% खर्च हुन्छ भन्नुहुन्छ, तर वास्तवमा चाहिँ जम्मा 12% मात्रै खर्च हुन्छ भन्ने छ होइन।
हो हो। यो अनुदान कुनै पनि अनुदानको सवालमा
अब त्यो यदि उनले फ्रडै भनेको हो भने पनि त त्यो युएसका कम्पनीहरू फ्रड भए, उनकै देशको कम्पनी फ्रड भयो, अनि फेरि आफ्नो देशलाई फ्रड, आफ्नो देशलाई ठग भन्दा पनि खुसी हुने हामी पनि अचम्मको मान्छे।
हो, त्यो त नेपाललाई ठग्ने उनीहरू हो वास्तवमा।
अँ
कुनै शीर्षक पैसा दिएको जस्तो हामीलाई गर्ने, त्यसको मोर देन 70% फेरि लान्छ।
अँ
जस्तै अनुदानमा तपाईँको कुनै पनि प्रकार अनुदान दिँदा छ नि, कन्सल्टेन्सी उनीहरूको प्रयोग गर्नुपर्ने हो, त्यसका अफिसर उनीहरू आउने कार्यान्वयनको क्रममा हो, अनि सामान उनीहरूकोबाट ल्याउनु पर्ने, उनीहरूले भनेको ठाउँबाट ल्याउनु पर्ने। यो सबै हिसाब किताब गर्दा मोर देन 70% पैसा त उनीहरूले लाँदो रहेछ, कुनै पनि अनुदानको कुरा है फेरि।
हो त।
अनि त्यही पैसा नेपालको विकासको नाममा, नेपालमा सङ्घीयताको नाममा, नेपालमा धर्मनिरपेक्षको नाममा पैसा चाहिँ नि उनीहरूले नै, उनीहरूलाई धर्मनिरपेक्षता नेपालीलाई चाहेको होइन कि उनीहरूलाई चाहेको हो, रियालिटी हो।
सङ्घीयता उनीहरूलाई चाहियो कि नेपाललाई चाहिएको?
सङ्घीयता उनीहरूलाई चाहेको हो, उनीहरूको टेस्ट हो त्यो।
गणतन्त्र उनीहरूको एजेन्डा थियो कि हाम्रो थियो त?
गणतन्त्र उनीहरूको एजेन्डा वास्तवमा,
अनि एजेन्डा दिने उनीहरू, पैसा दिने
एजेन्डा उनीहरूको। अनि त्यस बाबु त्यो तिमीहरूले चाहिँ यो हामी टेस्ट गर्दैछौँ, यसरी यसलाई चाहिँ नि एक प्रकारले चाहिँ नि प्रयोग गरेर देखाउनु है भन्ने कारण उनीहरू छ नि। जस्तै हामी खोप बनाउँछ नि, खोप किन निःशुल्क दिन्छ तपाईँलाई थाहा छ? के दया मायाले दिएको?
टेस्ट गर्नु दिन्छ, हाम्रो जनता मर्छन् कि बाँच्छन् हेर्नु दिन्छ, उसको जनतालाई प्रयोग गरौँ।
टेस्ट गर्नलाई दिएको हो त्यो हो। उसको जनतालाई त्यो टेस्ट गर्ने उनीहरूलाई राइट्स छैन, उनीहरूले अरबौँ डलर खर्च गर्नुपर्छ एकजनालाई त्यो दिने हो भने।
अझ नेपालीहरू फेरि कतिसम्मको मूर्ख भने आज धर्मान्तरणको विषयलाई लिएर ठुलो बहस सामाजिक सञ्जालमा सिर्जना गरिएको छ।
हो
तर खोपको विषयलाई लिएर धेरै मान्छेहरू त्यति बेला पनि लडिरहनु भएको थियो है, कोरोनाको खोपमा पनि।
हो,
नेपाल जस्तो देशहरूलाई अधिकांश त युएसएडहरूले नै दिएको हो खोप होइन।
यस,
कतिपय मान्छेको अकालमा मृत्यु खोपकै कारणले भएको छ भनेर तथ्याङ्कहरू आइरहेका छन्।
आइरहेछ, हो।
अहिले अब हाम्रो चेलीबेटीहरूलाई चाहिँ एचपिभी खोपको नाममा चाहिँ तपाईँको त्यो फ्रीमा बाँडिरहेको छ, त्यो नेपाल सरकारले किनेर बाँडे त होइन होइन।
हो, होइन।
त्यो विषयमा चाहिँ उहाँहरू फेरि बोल्नुहुन्न। यो टेस्ट
अब यही पैसा यो पनि अनुदानमा आएको भनौँ न, यो खोप पनि फ्रीमा आएको, अनुदानमा आएको भनौँ न, फ्रीमा आएको होइन।
हो त,
अब यो भोलिका दिनमा सम्बन्धित देशको राष्ट्रपतिले यो ठगी हो भन्ने भन्न बेर छैन।
उसले त्यो पनि भन्न सक्छ।
उनीहरूको प्रोग्राम इम्प्लिमेन्ट गर्ने होइन, उनीहरूको प्रयोगशाला हामी बन्ने, त्यसको लागि उसले खर्च गर्ने, अनि के भन्छ त्यो लिए बाबत फेरि के भन्छ ठगको आरोप पनि हामीले खानुपर्ने।
त्यही त।
तर वास्तवमा त्यहाँ ठग भनेको चाहिँ होइन है। यसमा हामी क्लियर के भन्नु भने this is fraud भनेको शब्दले यो ठगी हो भन्ने अर्थमा लिनु हुँदैन। त्यहाँ पुरै वाक्य तपाईँले हेर्नुहोस् होइन, केसँग जोडेकोसँग हेर्नुहोस्, शाब्दिक व्याख्याको सिद्धान्त लगाउनुहोस्।
अनि यो ठगी हो भन्दा पनि नेपाललाई यो ठगी हो भनेर शाब्दिक व्याख्या गर्दा पनि नेपाल ठग हो भन्ने चाहिँ जाँदैन नि त, जान्छ त। यो त परिभाषा चाहिँ हाम्रो नेपालीहरूले गरेका हुन् नि त उल्था त।
यो अनि यसमा त्यो क्लिपमा तपाईँले क्लिप हेर्नुभयो भने
this is fraud भन्दा पनि यो पैसा जेमा इन्भेस्टमेन्ट भएको छ यो चाहिँ फ्रड हो होइन, यो ठिक ठाउँमा इन्भेस्टमेन्ट भएको छ अनावश्यक हो भन्न खोजेको।
यस यो अनावश्यक हो भनेको, यो अनावश्यक हो, यो वाहियात हो, यो क्या
तर नेपाल भन्ने देश चाहिँ ठग हो भन्न त भनेको छैन नि।
भनेको छैन, भनेछ।
तर हाम्रा व्याख्याकारले के गरिदियो भने नेपाललाई ठग भन्यो, नेपाली नेतालाई ठग भन्यो भनिरहेछन्।
अब रमाइलो कुरा के भने यही सेन्टेन्सलाई लिएर इन्डियाका मिडियाहरूले पनि इन्डियालाई ठग भन्यो भनेर हिँडेछ। अब हेर्नुहोस्, तपाईँले हेर्नु होला मिडियामा आएको छ होइन, इन्डियामा इन्डियनलाई ठग भन्यो भन्यो, तर नेपाललाई भन्दा इन्डियालाई चर्को रूपमा के भनेछ भने, माया गरेर के भनेछ भने भारतको प्रधानमन्त्री भर्खर आए, हाम्रो राम्रो सम्बन्ध म मान्छु होइन, तर उनीहरूलाई किन चाहिन्छ यो पैसा, त्यत्रो पैसा ट्याक्स त्यस्तो लिन्छ हो।
इन्डियामा पनि वार छ अहिले, उनीहरूसँग त्यत्रो धेरै पैसा छ।
नेपाललाई भन्न त्यो त इन्डियालाई ठग भनेको जस्तो देखिन्छ, एकछिन ठग भनेको त ठग त भनेको छैन, यो वाहियात हो, अनावश्यक हो होइन। जोसँग पैसा छ हो तिनीहरूलाई पैसा दिएको छ यो शीर्षक भन्ने जुन छ नि। अनि फ्रड भन्ने शब्द चाहिँ नि त्यहाँ ठेकोको रूपमा दुईपटक प्रयोग गरेको छ।
वेल, अब ट्रम्पको पैसा, उसको देशको ट्याक्स पेयरहरूको पैसा उसले कसरी प्रयोग गर्ने भन्ने कुरा उनीहरूको निर्णयको कुरा हो। हामीले तिमीले दिनै पर्छ भनेर कटौरा थापेर भिख माग्नु पनि हुँदैन होइन। हामी सकेसम्म चाहिँ सेल्फ सफिसियन्ट हुनुतर्फ नै जानुपर्छ।
स्वाभाविक
हस् सर, सायद निकै लामो नै कुराकानी गऱ्यौँ होला होइन, लामै जस्तो कुराकानी गऱ्यौँ।
हो, लामै भयो जस्तो लाग्छ होइन।
ल, तपाईँलाई समय दिनुभयो लामो समय पश्चात एकदमै धेरै धन्यवाद दिन चाहेँ सर।
मेरो पनि तपाईँलाई धन्यवाद होइन, तपाईँले पनि समय दिनुभयो मलाई, केही कुरा राख्ने समय दिनुभएकोमा हो।
हजुर।
मुख्य मेरो आशय भनेको जनतालाई सचेत गराउनु हो, फेरि कसैको पक्ष कसैको विरोध भन्दा पनि होइन, हामी जनताको भावनालाई गलत दिशामा चाहिँ नि नदौडाउँ कसैले हो, मिसगाइड नगरौँ, मिसलिड नगरौँ भन्ने हो है। अहिले जति समाजमा आइरहेको कुराहरू छ धेरै जसो मिसगाइड र मिसलिड गर्ने कुराहरू छन्। यो मिसगाइड र मिसलिड गर्ने कुराहरूको पछि चाहिँ नि जनताहरू लाग्नु भएन, बुझेर लाग्नु पर्यो। ट्रम्पले भनेको कुरा कतिसम्म भनेको भने जुन प्रचारमा आएको कुरा कतिको सत्य हो भन्ने कुरा खोज्दाखेरि त्यो पाइन्छ होइन। 34 मिनट जतिको त्यो प्रेस कन्फरेन्सको भिडियो छ, त्यसमा हेर्दा स्पष्ट हुन्छ नेपाललाई भनेको कि होइन भन्ने कुरा स्पष्ट हुन्छ, कुन सन्दर्भमा भनेको, कुन आशयले भनेको भन्ने कुरा पनि स्पष्ट हुन्छ हो। अर्को रमाइलोको कुरा बालेनलाई चाहिँ नि सम्बोधन गरेर पनि आएपछि त्यसपछि आफ्नो मलाई पनि सम्बोधन गरेर आइरहेछ, त्यसबाट पनि थाहा हुन्छ यहीको कतिको प्रयोग भइरहेछ, दुरुपयोग भइरहेछ भन्ने कुरा होइन। यी कुरालाई मनन गरेर चाहिँ नि हामी नेपाली जनता अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।